नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग भोला कुमार श्रेष्ठज्यू हुनुहुन्छ। भोला श्रेष्ठ जसले लामो समय लाइब्रेरियनको रूपमा काम गरेर बिताउनु भयो। त्रिभुवन विश्वविद्यालयको भनौँ न नेपालकै सबैभन्दा ठुलो लाइब्रेरीमा काम गर्नुभयो। त्यसपछि सरस्वती क्याम्पसमा गर्नुभयो, केशर पुस्तकालय, धेरै कुराहरू उहाँको चाहिँ नि नेपालको लाइब्रेरीको इतिहासमा उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ धेरै ठुलो कन्ट्रिब्युसन छ। किताब मिलाउने, किताब गर्ने, अब लाइब्रेरीको कुरा के हुन्छ, पुस्तकमा असाध्यै ठुलो प्रेम छ उहाँलाई। किताबलाई प्रेम गर्ने मान्छेहरू धेरै हुन्छन्, कतिले लेखेर गर्छन्, कतिले आफ्नो भूमिका हुँदो रहेछ, कसैले प्रकाशन गरेर गर्छन् र उहाँले चाहिँ नि किताबको स्याहार गरेर किताबलाई सही ठाउँमा राखेर सही मान्छेलाई पढ्न दिएर त्यस्तो खालको भूमिका चाहिँ निर्वाह गर्नुभयो। उहाँले चाहिँ नि सम्बन्धित विषयमै, लाइब्रेरीमै, पुस्तकालयसँग सम्बन्धित विषयमै स्नातकोत्तर गर्नुभएको छ। उहाँले विभिन्न देशको भ्रमण गर्नुभएको छ। उहाँको अध्ययन पनि बाहिर नै भएको छ र नेपाल लगायत उहाँले धेरै देशमा अनुभवहरू लिनुभयो। कतै पढेर लिनुभयो, कतै कार्यक्रमहरूमा गएर लिनुभयो, कतै सेमिनारहरूमा गएर लिनुभयो, कतै लेखेर गर्नुभयो, कतै बोलेर गर्नुभयो, जे गर्नुभयो किताबकै वरिपरि बसेर गर्नुभयो। यस्तो व्यक्तित्वसँग कुरा गर्न पाउँदा आज हामीलाई खुसी लागेको छ। धेरै धेरै स्वागत छ हजुर।
हजुर नमस्ते। आजको यस कार्यक्रममा आउनु पाउँदा म पनि एकदमै खुसी छु।
हजुर
कम्तीमा पनि लाइब्रेरीको विषयमा केही कुराहरू सबैलाई जानकारी गराउन पाउने चाहिँ अवसर जुटेकोमा यहाँलाई पनि धेरै धेरै।
हजुर, हामी यस्तो बेलामा कुरा गर्न गइरहेछौँ कि अब देशमा एउटा ठुलो घटना भयो भनौँ न, होइन?
हजुर हजुर हजुर
त्यसमा चाहिँ के भयो भने धेरै कुराहरूको क्षति भयो, धनको भयो, जनको भयो, सबभन्दा बढी त अब हाम्रो युवाहरूको होइन ज्यान गयो, सबै कुराहरू भयो।
हजुर हजुर हजुर
ठुल्ठुलो भवनहरू जले, ऐतिहासिक हाम्रा दस्तावेजहरू पनि सँगसँगै जले, किताबहरू पनि धेरै जले।
हजुर हजुर
कस्तो यहाँलाई के त्यति बेला के कस्तो फिल भयो? मैले त्यो किताबहरू जब देखेँ नि जलेको होइन, जस्तो भनौँ न बाबुराम भट्टराईकै घरमा उहाँले त्यो गर्नुभयो, अरू अरू पुस्तकालयहरू दस्तावेजहरू जसरी जलिरहेको थिए।
हजुर हजुर
केपी ओली पूर्व प्रधानमन्त्रीको श्रीमती राधिका शाक्यज्यूले पनि के भन्नुभयो भने मलाई एउटा लाइब्रेरी चाहिँ हस्तान्तरण गरेर जानु मन थियो युवालाई भनेर भन्नुभएको थियो कि होइन।
हजुर
उहाँलाई पनि त्यो किताबको धेरै माया लागेको जस्तो त्यस्तो खालको फिल भएको थियो।
हजुर हजुर
अलिकति यही विषयमा अलिकति कुरा।
एकदमै कुनै पनि आन्दोलनहरू हुँदाखेरि
हजुर,
यो पुस्तकालयलाई पनि एक प्रकारले हानि चाहिँ पुगेको हामीले विभिन्न इतिहासहरूबाट पनि देखिन्छ। तपाईँको नेपालको अलिकति ऐतिहासिक कुराबाट म सुरु गर्छु है।
प्लिज प्लिज, हजुर हजुर हजुर।
यो नालन्दा विश्वविद्यालयको पुस्तकालय जलाउँदाखेरि 90 दिनसम्म जलेको थियो अरे। त्यो संसारभरिका त्यहाँ एकदमै ठुलो हस्तलिखित ग्रन्थहरू जलेका थिए र त्यहाँ कतिपय ग्रन्थहरू चाहिँ नालन्दा विश्वविद्यालयबाट ग्रन्थहरू चाहिँ बोकेर नेपालमा पनि आएका थिए र त्यो ग्रन्थहरू चाहिँ नालन्दाबाट बोकेर आएका ग्रन्थहरू चाहिँ मल्लकालमा त्यो चाहिँ सुरक्षित राखेको छ।
ए ए
यो नालन्दा विश्वविद्यालय भारतमा पर्दछ, नालन्दा विश्वविद्यालय भारत, र यो पाकिस्तानमा पनि अलिकति उ छ।
हजुर हजुर।
त्यो चाहिँ 14औँ शताब्दी यिनीहरूमा चाहिँ यो मुस्लिम आक्रमण हुँदाखेरि र त्यो चाहिँ धेरै ठुलो पुस्तकालय चाहिँ जलेको छ र कतिपय त्यहाँको ग्रन्थहरू चाहिँ विद्वानहरूले बोकेर नेपालमा पनि आएको छ, आफूले सकेको जति बोकेर भन्ने चाहिँ अहिले इतिहासमा उल्लेख भएको कुराहरू पनि।
ए भनेपछि 90 दिनसम्म जल्यो।
90 दिनसम्म त्यहाँको लाइब्रेरी जलेको थियो अरे। त्यस्तै गरेर यो त्योभन्दा अगाडि पनि धेरै पुस्तकालयहरू चाहिँ जलेको चाहिँ हामी पाउँछौँ। तर एउटा चाहिँ हामीले के मान्नै पर्छ कि नेपालमा जुन 10 वर्षको माओवादी आन्दोलन भयो, पुस्तकालयलाई टार्गेट चाहिँ गरिएन।
हजुर।
तर एउटा पुस्तकालय बेनीको पुस्तकालय एउटा चाहिँ यो पुलिस फोर्सको र माओवादीको गरेर बिचमा परेको पुस्तकालय भएको हुनाले त्यो पुस्तकालय चाहिँ जल्न पुग्यो।
ए
त्यो पुस्तकालय पनि अहिले बनाइसकिएको छ। र जुन अहिलेको आन्दोलनमा
हजुर
यो के भन्छ, यो पार्टीका धेरै पार्टीका पुस्तकालयहरू जलेको छ।
हजुर।
जस्तै नेपाली कङ्ग्रेसको पार्टीको पुस्तकालय जल्यो, झन्डै 35,000 किताबहरू सङ्कलन गरेर एकदमै राम्रो बनाएको थियो, त्यो जल्यो। त्यस्तै त्यो माओवादीको पनि जलेको भन्ने सुन्नमा आएको छ। त्यस्तै युलेन्स स्कुलको जलेको छ। अनि अब यहाँहरूले भन्नुभयो अहिलेको जुन गत प्रधानमन्त्री केपी ओलीको घरमा भएको पुस्तकालय पनि जलेको छ। त्यसमा राधिका साक्यको जुन किताब जलेको किताबहरूलाई गर्दै गरेको त हामी सबैले देखेकै छौँ।
हजुर।
तर मलाई एकदमै त्यतिखेर डर के लागेको थियो भने सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, त्यो सँगैको यो राष्ट्रिय अभिलेखालय त्यो जल्यो भने चाहिँ देशको यो चाहिँ सम्पत्ति, जुन चाहिँ सम्पदा भन्छौँ हामी, जुन 1600-1700 वर्ष अगाडिदेखिको किताबहरू छन्, पत्र पत्रिकाहरू छन् त्यहाँ, त्यस्तै अभिलेखहरू छन् त्यहाँ, त्यो जल्यो भनेदेखि चाहिँ देशको लागि ठुलो घाटा हुन्छ।
हजुर।
त्यो एकदमै डर लागिरहेको थियो।
हजुर। मेमोरी भन्ने नै नहुने देशको त्यो हुँदाखेरि।
धन्य धन्य त्यो चाहिँ जलेन, किनकि त्यहाँ चाहिँ यो मल्लकालदेखिको कलेक्सनहरू चाहिँ अहिलेसम्म सुरक्षित छ। हुन त कतिपय डिजिटाइज चाहिँ गरिसकेको छ। अब डिजिटाइज गरेको भए तापनि तर ओरिजिनलको जुन सुन्दरता छ नि, त्यो डिजिटाइज गरेकोमा त्यति सुन्दरता हुँदैन। त्यसैले यो चाहिँ जल्न पाएन, त्यसमा म एकदमै खुसी छु। तर लाइब्रेरीको किताबहरू जल्दा लाइब्रेरियनको चाहिँ मन नरुने त कुरै भएन। र अहिले हामीले हाम्रो साथीहरूलाई हामीले भनेका छौँ कि कति किताबहरू जले, कुन कुन ठाउँको जले, त्यो सबैको डाटाहरू कलेक्सन गरेर भनेको छु। त्यो काम चाहिँ अहिले सुरुवात चाहिँ भइरहेछ।
ए
हजुर,
हजुर। यो त हजुरहरूको त पुस्तकालय सङ्घ पनि छ नि है?
छ नेपाल पुस्तकालय सङ्घ।
यहाँ त अध्यक्ष पनि हुनुभयो होइन, संस्थापक सदस्य।
हजुर हजुर हजुर।
अहिले चाहिँ त्यो डकुमेन्टेसन गर्ने काम कतिवटा जल्यो के भयो भन्ने त्यो खालको चाहिँ कसले गरिरहेछ?
अहिले नेपाल पुस्तकालय सङ्घकै अगुवाईमा अरू साथीहरूले पनि त्यसमा मद्दत गरिरहेको छ, उहाँहरूले गरिरहेको छ।
सङ्घले नै गरिरहेछ। हजुर। हजुर।
सायद चाँडै नै कति जल्यो के जल्यो भन्ने कुराहरू चाहिँ त्यो डाटाहरू चाहिँ आउँछ। तर एकछिन चाहिँ अहिलेसम्म पनि हामीलाई कति जल्यो कति किताबहरू जल्यो भन्ने कुरा थाहा चाहिँ भएको छैन। डाटा कलेक्सन गर्दैछ। हजुर,
हजुर। अब हजुरको त जिन्दगी नै यसैमा बित्यो।
एकदम 46 वर्ष भयो हजुर यो प्रोफेसनमा।
कसरी यो सुरुमा चाहिँ कसरी यो किताब पुस्तकालय त्यो यो किताबप्रतिको प्रेम यो हुन्छ नि, कसरी एउटा केही नभइकन त यसै मान्छे जबै गर्न जागिरै खान मात्रै त जाँदैन नि होइन?
हजुर हजुर हजुर, एकदम सही कुरा हो।
हजुर।
म जन्मेको रामेछाप, अहिलेको मन्थली नगरपालिका वडा नम्बर 8 चिसापानीमा जन्मेको हो।
हजुर। चिसापानीमा मैले यहाँको पढेँ पनि। हजुर।
चिसापानीमा जन्मेको हो। म जन्मदाखेरि र अलिकति ठुलो भएपछि 2016 सालमा त्यहाँ दाईहरूको जेनेरेसनले चाहिँ एउटा लाइब्रेरी खोलेको थियो, भीमेश्वर पुस्तकालय भनेर।
ए हजुर।
त्यो भीमेश्वर पुस्तकालय बेलुकातिर खुल्थ्यो, 4 बजेपछि खोल्थ्यो। हामी चाहिँ स्कुल सकिने बित्तिकै हामी लाइब्रेरीमा जान्थ्यौँ। त्यो लाइब्रेरीमा चाहिँ नजिकै हुलाकको एउटा अफिस पनि थियो, चिठीपत्रहरू आउने। त्यसले गर्दाखेरि बच्चाहरूको एउटा रमाइलो ठाउँको रूपमा लाइब्रेरी थियो। त्यो लाइब्रेरीमा मैले सबभन्दा पहिला पढेको किताबहरू, लय हालेर पढेको किताब चाहिँ मुना मदन हो, लक्ष्मीप्रसाद देवकोटाको।
ए
त्यो मलाई अहिलेसम्म पनि त्यो पिन्च गरिरहन्छ कि हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले।
आनन्दी मनले।
प्राय गरेर लक्ष्मीप्रसाद देवकोटाको त्यो एकदमै मनपर्ने किताबमा पर्छ मलाई। त्यो चाहिँ दोहोऱ्याएर चाहिँ म भनिरहेको हुन्छु। सायद अब त्यही उल्लेख गर्दाखेरि हो कि त्यही पङ्क्तिलाई बढी पढेर हो कि पैसा कमाउनेतिर चाहिँ लागिएन। र यो लाइब्रेरी प्रोफेसनतिर जब मैले शङ्करदेव क्याम्पसमा काम गर्दा गर्दै त्रिचन्द्रबाट मैले बिए पास गरेँ।
हजुर। हजुर।
त्यसपछि एउटा स्कलरसिप आयो युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटीबाट। त्यो स्कलरसिपमा मैले पुस्तकालय विज्ञान पढ्न चाहिँ मैसुर युनिभर्सिटी रोजेँ र त्यहाँ गएर एक वर्ष पढेर आएँ।
त्यो विषय नै पुस्तकालय विज्ञान हुँदो रहेछ है?
पुस्तकालय तथा सूचना विज्ञानको विषय थियो।
हजुर। हजुर।
त्यो पढेर फर्किएर आएपछि पनि नेपालमा लाइब्रेरियन भन्ने बित्तिकै स्ट्याटस छँदै थिएन है। कस्तो ठाउँमा अब आएर चाहिँ युनिभर्सिटीमा टिभी सेन्टर लाइब्रेरीमा अधिकृत लेभलको जागिर खाएँ, तैपनि कस्तो ठाउँमा काम गरेको के अब पढेर आएको। फेरि मैले आएपछि एक दुई वर्षपछि मैले एन्सियन्ट हिस्ट्री एन्ड कल्चरमा मास्टर पनि गरेँ।
हजुर।
एकपटक त मैले अब सोचेँ कि यो पेसालाई छोडिदिउँ कि जस्तो पनि लाग्यो धेरैले त्यो अलिकति। तर एक मनले मलाई के भन्यो भने होइन, यही पेसामा मैले के गर्नु छ भने यही पेसालाई गर्नुपर्छ।
हजुरलाई त्यो छोडौँ कि जस्तो चाहिँ किन लागेको थियो?
एकदमै त्यो पढे लेखा मान्छेहरू पनि आउँछन् लाइब्रेरीमा, केही किताब लिने दिने कामहरू गरिरहेको छ। यो लाइब्रेरीमा त्यति स्ट्याटस पनि छैन। सरकारी जागिर खाएको भएदेखि अलि राम्रो हुन्थे अथवा एनजिओ आइएनजिओहरूमा खाएको भए पनि हुन्थे भन्ने कुराहरूको प्रेसर नआएको होइन, घरबाट पनि नआएको होइन। तर मैले पछि चाहिँ यो हेपिएको पेसालाई नै केही न केही गर्नुपर्छ भन्ने मनमा प्रण लिएपछि मैले यसैमा लागेँ।
र टिभी सेन्टर लाइब्रेरीमा मैले 3.5 वर्ष काम गरेँ, एकदमै राम्रो काम गरेँ।
उम्,
मेरो जुनसुकै ठाउँमा काम गर्दाखेरिको मेरो एउटा उद्देश्य के हुन्छ भने 3 देखि 5 महिनाभित्र भोला श्रेष्ठ यो लाइब्रेरीमा आएको हुनाले यति परिवर्तन भयो है भन्ने चाहिँ म देखाउन चाहन्थेँ। र मेरो त्यो उसले चाहिँ मलाई धेरै काम गर्यो। सरस्वती क्याम्पसमा काम गरेँ, सानो एउटा तल छेडीमा थियो, पुरा बिल्डिङमा मैले लाइब्रेरी खडा गरेँ त्यहाँ।
उम्,
त्यसपछि यो नेसनल लाइब्रेरीमा आएँ।
उम्,
सुरुमा नेसनल लाइब्रेरीको हालत एकदम बेहाल थियो, सबै किताबहरू लकमा राखेको थिएँ।
उम्,
मान्छेहरू आएर पढ्नु पऱ्यो भनेदेखि त्यही लक खोल्ने मान्छे बिदामा बसिरहेको छ भने पढ्ने नपाउने। अब लक खोल्ने कामहरू गरेँ 3 देखि 5 महिनाभित्रमा। त्यसपछि प्रोजेक्ट प्रपोजल बनाएर युनेस्कोबाट एउटा ठुलो प्रोजेक्ट पनि ल्यायौँ हामीले।
उम्,
त्यसरी यो लाइब्रेरीमा चाहिँ मैले काम गरेँ। र त्यसपछि केशर लाइब्रेरीको प्रमुख भएँ। नेपालको पहिलो हुलाक टिकट केशर लाइब्रेरीको निकालेका छौँ हामीले।
उम्,
त्यतिखेर भर्खर भर्खर माओवादीको सरकार आएको थियो अनि मन्त्रीज्यू पनि माओवादीकै थिए, सञ्चार मन्त्री।
हजुर, हजुर।
हुलाक टिकट निकाल्न फाइल मन्त्रालयमा पुगेपछि फाइलै फालिदिएको थियो, यो राणाको लाइब्रेरीको लागि किन हुलाक टिकट निकाल्नु पर्यो भनेर।
ए
तर पछि कन्भिन्स गरेपछि हामीले हुलाक टिकट निकाल्न पनि सफल भयौँ।
ए भनेपछि कृष्णबहादुर महरा त्यति बेलाको सञ्चार मन्त्री।
अझ सञ्चार मन्त्री थियो, तर पनि हामीले हरेस खाएनौँ।
हजुर, हजुर। उम्, उम्।
अब म केशर लाइब्रेरी हुँदाखेरि त यो लाइब्रेरी जलाउनुपर्छ भनेर माओवादीबाट धेरै थ्रेटन पनि आएको थियो।
ए ए केशर पुस्तकालयलाई?
केशर पुस्तकालय यो चाहिँ राणाको पुस्तकालय किन आवश्यक छ भनेर। त्यसपछि माओवादीका लिडरहरू, यङ लिडरहरू पनि आए, मसँग भेट हो भनेपछि मैले उहाँहरूलाई कन्भिन्स गरेँ, यो लाइब्रेरी भनेको चिज त राम्रो को पनि हामीले जग्गामा राख्नुपर्छ, नराम्रो चिजहरू भएको छ भने जग्गामा राख्नुपर्छ।
उम्,
यो सम्पत्तिहरू सिद्धियो भने त देशकै यो सम्पदाहरू नासिन्छ, त्यसैले यस्तो कुराहरूमा तपाईँहरू चाहिँ नलाग्नु होला भनेर रिक्वेस्ट गरेपछि उहाँहरूले अब भोलिदेखि के पनि हुँदैन भन्नुभयो।
उम्।
त्यतिखेर प्रदीप नेपाल पनि शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँले पनि धेरै सहयोग गर्नुभयो, सरी शिक्षा मन्त्री हुँदाखेरि पनि।
ए प्रदीप नेपाल शिक्षा मन्त्री हुँदाखेरि। उम्,
अनि त्यसरी हामीले यो लाइब्रेरीलाई जोगाउँदै आएको। तर विडम्बना अब सरकारले चाहिँ लाइब्रेरीप्रति चाहिँ उदासीन नै देख्छु म सरकारको।
उम्। अब यो केशर पुस्तकालयको अथवा यो सबै नेसनल पुस्तकालय भयो होइन, केशर भयो, त्यसपछि अब केशर पुस्तकालयमा अब त्यति बेलादेखिको केशर शमशेर ले स्थापना गर्नुभएको भयो।
हजुर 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 हजुर
अब हिस्ट्री धेरै हिस्टोरिकल कुराहरू भयो। त्यस पछाडि अब त्रिभुवन विश्वविद्यालयको त भइहाल्यो, अरू अरू कलेजहरूको धेरै कुराहरू, दिल्ली रमन रेग्मीको धेरै अनुभव यहाँलाई छ होइन।
हजुर।
सबैभन्दा बढी किताब भएको चाहिँ कुन लाइब्रेरी हो?
अब नेपालमा सबभन्दा बढी किताब भएको त टिभी सेन्ट्रल लाइब्रेरी हो, टिभी लाइब्रेरी हो।
टियुकै हो है। हजुर।
अब दोस्रोमा आएर नेसनल लाइब्रेरी पर्छ, त्यसपछि केशर लाइब्रेरी पनि हो।
हजुर।
सौभाग्यले भनौँ यो ठुल्ठुलो सबै लाइब्रेरीमा मैले काम गर्नु मौका पाइयो।
त्यही। हजुर।
अब यहाँलाई मैले भन्नुपर्दाखेरि शिक्षा मन्त्रालय अन्तर्गत छुट्टै अस्तित्व भएको 3टा लाइब्रेरी छ, Nepal national library, Keshar library अनि त्यसपछि दिल्ली रमन लाइब्रेरी।
ए
म यसमा अलिअलि कुराहरू यहाँलाई बताउन चाहन्छु है।
हजुर, हजुर, प्लिज।
हजुर, केशर लाइब्रेरी 2013 सालमा स्थापना भएको हो। 2013 सालमा टङ्कप्रसाद आचार्य चाइना जाँदाखेरि त्यतिखेर कलकत्ता भएर जानुपर्ने हो क्या, त्यहाँको नेसनल लाइब्रेरी देखेपछि र उहाँहरू फर्केर आएपछि अनि ल नेपालमा पनि राष्ट्रिय पुस्तकालयको आवश्यक छ भनेर 2013 सालमा नेपाल राष्ट्रिय पुस्तकालय खोल्यो।
ए
अहिले कति 13 साल भन्दाखेरि त झन्डै झन्डै कति 70 वर्ष जस्तै पुग्न लागिसक्यो।
भयो, हजुर।
तर त्यो हेर्नुहोस् न त्यो लाइब्रेरीको अवस्था, जम्मलमा जग्गा लिइसकेर पनि हामीले धेरै सरकारलाई घचघच्याएर जम्मलमा 8 रोपनी जग्गा लियौँ।
उम्, उम्,
त्यसपछि त्यो जग्गामा त्यहाँ घर बनाउने नेसनल लाइब्रेरीको एउटा नेसनल आइडेन्टिटीको कुराहरू हुन्छ भन्ने हिसाबले हामी लाग्यौँ धेरै नै। किनकि 72 सालको नेसनल लाइब्रेरी 72 सालको भूकम्पले हरिहर भवन भत्कियो।
नेसनल लाइब्रेरीको लागि? हजुर।
पहिला उसमा थियो सिंहदरबारमा, त्यहाँबाट हरिहर भवनमा सर्यो।
हजुर।
हरिहर भवनमा 6-7वटा कोठा मात्रै थियो। तर 2072 सालको भूकम्पले हरिहर भवन भत्काएपछि त नेसनल लाइब्रेरीको लागि एउटा ठाउँ चाहियो।
उम्,
गरिसकेपछि सबैको प्रयासबाट र धेरै बुद्धिजीवीहरू सत्यमोहन जोशीहरूदेखि ल्याएर जम्मलमा नेसनल लाइब्रेरी बन्नुपर्छ भनेर हामी लाग्यौँ र हामी सफल पनि भयौँ।
उम्,
त्यो राष्ट्रिय पुस्तकालयको नाममा जग्गा पनि आयो, डिपिआर पनि सबै तयार गर्यो, टेन्डर कल भयो।
हजुर।
टेन्डर कल भएर पनि त्यहाँ अहिलेसम्म पनि बन्न सकेन त्यतिखेरसम्म।
ए त्यति बेलादेखि अहिलेसम्मको?
भनेपछि कस्तो विडम्बना हेर्नुहोस् न, देशको नेसनल लाइब्रेरी संसारको महत्त्व चाहिँ केलाई दिन्छ भन्ने कुराहरू।
महत्त्व केलाई दिन्छौँ हामी, प्राथमिकता केलाई राख्छौँ भन्ने कुरा। हजुर।
अब तपाईँलाई मैले भन्नुपर्दाखेरि नेसनल लाइब्रेरीको बिल्डिङ बन्नुपर्छ भनेको यो हालको स्वास्थ्य मन्त्रालयसँगैको अहिले वकिलको कार्यालयको छ नि, त्यो ठाउँको 9-10 रोपनी जग्गा हामीलाई यो उसबाट मन्त्री स्तरीय निर्णय भइसकेको थियो, यो अहिले त्यहाँ त्यो बनाउने।
हजुर। ए यो अहिले सरकारी वकिलको कार्यालय भएको वरिपरिको। हजुर।
अब 14 करोड चाहिँ त्यो चाहिँ खाद्य संस्थानको जग्गा रहेछ, 14 करोड पैसा तिर्न नसक्ने। मैले भनेको थिएँ कि अब सरकारी जग्गा लिनलाई त कुनै गाह्रो छैन नि, अब त्यो फेरि के खाद्य संस्थानसँग लिनलाई कुनै गाह्रो पनि छैन। त्यसैले त्यो जग्गा लिन सक्यो भने राम्रो चाहिँ नेसनल लाइब्रेरी आर्काइभ्स अगाडि छ, ऊ पनि हुन्छ भनेर धेरै प्रयास गऱ्यौँ। त्यसपछि सरकारले पैसा दिएन, त्यो लिनु सकेन। अहिले वकिलको सरकारी वकिलको कार्यालय बनाएको छ र नेसनल लाइब्रेरीलाई कति प्रायोरिटी दिन्छ भन्ने कुरा।
कार्यालय बस्यो।
अब विदेशको कुरा गर्दाखेरि लाइब्रेरी अफ कङ्ग्रेस भन्ने हजुरले नाम सुन्नुभएको होला, संसारको सबभन्दा ठुलो वासिङटन डिसीमा छ, त्यो लाइब्रेरी भिजिट गर्ने मौका पाएँ।
हो। हजुर।
अनि के भन्छ नेसनल डाइट लाइब्रेरी भनेर जापानको नेसनल डाइट लाइब्रेरी, त्यहाँ 1000 वर्षसम्म राष्ट्रिय सम्पत्तिहरू ननासियोस् भनेर न पानीले छुन्छ न आगोले छुन्छ, त्यसरी प्रिजर्भ गरेर राखेको छ उनीहरूले 1000 वर्षसम्म ननासिने गरेर, त्यो नेसनल लाइब्रेरीको under national diet Library है।
1000 वर्षसम्म। नाम पनि कस्तो राम्रो, national diet library.
अब यस्तो यस्तो संसारको उदाहरणहरू। अब इन्डियामा पनि नेसनल लाइब्रेरीलाई त्यति प्रायोरिटी दिएर, अब हामी पछि खोलेको बङ्गलादेशहरू भयो, यिनीहरूमा पनि नेसनल लाइब्रेरीको स्थिति कस्तो राम्रो छ। अहिलेसम्म हामीलाई नेसनल लाइब्रेरीको एकदम स्थिति दयनीय छ।
एउटा जग्गा पनि पाइएन भवन।
अहिले चाहिँ यो के भन्छ प्रिफर बिल्डिङमा चाहिँ सानो टिममा लाइब्रेरी सञ्चालन छ।
ए त्यो किताबहरू पहिलाको जुन सिंहदरबारबाट हरिहर भवन, हरिहर भवनबाट अहिले सानो ठेमे।
किताबहरू चाहिँ अलि सुरक्षित भरिए सान्ठीमा सुरक्षित नै छ किताबहरू, अब त्यहाँ चाहिँ सञ्चालनमा छ। तर देशले चाहिँ नेसनल लाइब्रेरी एउटा चाहिँ विदेशी ठुल्ठुला पाहुनाहरू आउँदाखेरि देखाउन सकियोस् भन्ने हाम्रो एउटा त्यो हो। दोस्रो केशर लाइब्रेरीको कुरा, केशर शमशेरको पालामा केशर लाइब्रेरी एसियाको नाम कलिएको लाइब्रेरीमा थियो।
हजुर।
त्यहाँ जवाहरलाल नेहरू दुई पटक भिजिट गरेको छ केशर लाइब्रेरीमा।
केशर लाइब्रेरीमा।
अनि यो सिल्भा लेभीहरू भए, यिनीहरू ठुल्ठुला विद्वानहरू, राहुल सांस्कृत्यान आउँदाखेरि पनि त्यहाँ भिजिट गरेका छ।
ए सिल्वानेवी काठमाडौँ आउँदाखेरि उहाँले त्यहाँ भिजिट गर्नुभयो।
राहुल सांस्कृत्यान भयो, उहाँहरू पनि त्यो भिजिट गरेका छ 100 वर्ष। 90 बाउचाहिँसँग चन्द्र शमशेरसँग लन्डन जाँदाखेरि लन्डनको ब्रिटिस म्युजियम लाइब्रेरी देखेपछि त्यहाँदेखि नै किताब बोकेर आएर त्यो लाइब्रेरी स्थापना गरेको केशर शमशेरको।
केशर शमशेरले।
अब त्यो पनि यो उसले गर्दाखेरि भूकम्पले गर्दाखेरि अलिक क्षति पुगेकोले अहिले बनाइसकेको छ, अहिले त्यहाँ लाइब्रेरी सरिसकेको छ। तर त्यो लाइब्रेरीमा चाहिँ मेरो एउटा सपना थियो, म त्यहाँ 3.5 वर्ष काम गर्दाखेरि कुनै पनि देशमा के हुन्छ भने हजुर, राष्ट्र प्रमुखहरू भए, सरकार प्रमुखहरूको जति पनि सन्धि सम्झौताहरू गरेको हुन्छ नि, प्रत्येकको नेसनल लाइब्रेरीमा अथवा चाहिँ छुट्टै एउटा बनाएर चाहिँ त्यो कलेक्सनहरू गरिरहेको हुन्छ।
हजुर। ए हजुर।
उनीहरूले पाएका गिफ्टहरू भए, उनीहरूले पाएको सन्धि सम्झौताहरू, उनीहरूको पालामा खिचेका फोटोहरू भए, यी सबै कुराहरू त्यहाँ चाहिँ संरक्षण गरेर राखेको हुन्छ।
ए नेसनल लाइब्रेरीमा।
इन्डियामा पनि छ यो नेसनल लाइब्रेरीमा तर हाम्रो नेसनल लाइब्रेरीको अहिले ठाउँ नभएको हुनाले केशर लाइब्रेरीमा त अहिले प्रशस्त ठाउँ छ।
हजुर। हजुर।
प्रत्येक यो सरकार प्रमुखहरूलाई र राष्ट्र प्रमुखहरूलाई एक एकवटा कोठा दिएर हामी त्यहाँ चाहिँ यो काम चाहिँ सुरु गरौँ भनेर भनेको, त्यो पनि कसैले पनि ध्यान दिएन।
ए हजुरकै पालामा त्यो एकपल्ट भन्नु सजेसनहरू पनि गएको थियो है।
मेरो पालामा पनि राधाकृष्ण मैनालीको टाइममा पनि मैले एउटा प्रपोजलै बनाएर पनि दिएको थिएँ, तर त्यो काम अहिलेसम्म पनि हुन सकेन। यदि त्यो काम भइदिएको भए यो जुन अहिले भने नि हाम्रो पूर्व प्रधानमन्त्रीको घरमा कसैलाई हात्ती फेला पऱ्यो भनेका छन्, कसैले सबै गिफ्ट दिएको चिजहरू छ नि, त्यो विदेशतिर त सरकार प्रमुखलाई दिएको गिफ्टहरू त त्यो राष्ट्रिय हुन्छ, त्यो त एउटा ठाउँमा सङ्कलन हुन्छ।
हो। एक्ज्याक्टली।
यहाँ चाहिँ घर घरमा राखेको हुन्छ, अनि घरमा राखेको सबै जलेर हेर्नुहोस् नष्ट भइदियो है।
हजुर हो।
त्यसैले केशर लाइब्रेरीमा त्यस्तो खालको चिजबाट डेभलप गर्नुपर्छ भन्ने मलाई।
खास त्यो हजुर।
अनि कुनै पनि राष्ट्र प्रमुखहरू आउँदाखेरि केशर महलको अगाडि अहिले एकदमै राम्रो ऊ छ नि त, ड्रिम गार्डन पनि छ त्यहाँ, केशर महल अगाडि पनि त्यहाँ चाहिँ देखाउने ठाउँ पनि छ।
हो। देखाउनलाई ठाउँ छ भनौँ न, देखाउनलाई। हजुर।
त्यसपछि नेपाली सांस्कृतिक यो कल्चर डान्सहरू यिनीहरू जम्मै देखाउने ठाउँ। अब हामी जस्तो मान्छे मलेसिया जाँदाखेरि मलेसियाको नेसनल लाइब्रेरीबाट हामीलाई त्यो जम्मै त्यो कल्चरल ऊ चाहिँ देखाउन लान्थ्यो लाइब्रेरीको अन्तर्गतको त्यो उनीहरूमा।
भनेपछि हामीले पनि त्यो गर्न सकिन्छ नि त, कुनै पनि धेरै पैसा पनि लाग्दैन।
हो नि। हजुर, भनेपछि नि हजुर, जस्तो मलाई मैले बिचमा उसमा अहिले फेरि पछि हामी यसमा आउँछौँ है।
अब हजुर ठिक छ, हजुर
कस्तो भयो भने मलाई पनि त्यो कस्तो लागेको थियो कि जस्तो उहाँ प्रधानमन्त्री हुँदाखेरिको गिफ्टहरू थियो भनेर राधिका शाक्यले पनि भन्नुभयो होइन, विभिन्न देशले दिएको भनेर उहाँले भन्नुभयो। हाम्रो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले पनि के भन्नुभयो भने मलाई विभिन्न राष्ट्रमा जाँदाखेरि बाहिर जाँदाखेरि दिएका गिफ्टहरू थिए जलेकोमा भनेर भन्नुभयो कि। त्यति बेला मेरो माइन्डमा पनि के आएको थियो भने ओहो यस्तो खालको गिफ्टहरू त एउटा हामीले सबैको हो नि त, देशको लागि आएको गिफ्ट हो नि त, व्यक्तिको लागि होइन। व्यक्तिगत छुट्टै आउँछ होला फेरि होला, कसैले व्यक्तिगत रूपमा पनि दिन सक्छ, तर कतिपय कुराहरू त त्यो त देशको लागि हो, त्यस्तो त अर्कै अर्कै तरिकाले संरक्षण गरेर राख्नु पर्थ्यो भने जस्तो घर घरमा भन्दा पनि भने जस्तो त्यो फिल चाहिँ नि मलाई भएको थियो कि हजुरको त्यो कुरा मेरो माइन्डमा चाहिँ आएको थियो।
हजुर हजुर।
अरू ठाउँमा त्यस्तै हुने हो,
अरू विदेशमा प्रायः गरेर सबै ठाउँमा चाहिँ यो पाएका गिफ्टहरूदेखि लिएर उनीहरूको भएको सन्धि सम्झौताहरू राष्ट्र प्रमुखहरूले पाएकाहरू छुट्टै छुट्टै कोठामा उ गरिरहेको छ।
सरकार प्रमुख र राष्ट्र प्रमुखले पाएको गिफ्टहरू।
अहिले इन्डियामै तपाईँ जानुभयो भने पनि अहिलेको प्रधानमन्त्रीको पुरै एउटा ऊ नै बनाएर, स्ट्याचु नै बनाएर त्यहाँ बसेर फोटो खिचेर पैसाहरू सङ्कलन गर्छ, त्यो उयसमा त्यस्तो गरेको हुन्छ।
हजुर। हजुर।
अब हजुरले पनि भन्नुभयो हाम्रो पूर्व राष्ट्रपति
विद्यादेवी भण्डारी।
विद्यादेवी भण्डारीले हामीलाई बोलाएको थियो लाइब्रेरियनहरूलाई।
हजुर। ए।
उहाँ चाहिँ यो के भन्छ उसमा साउदी अरेबिया त होइन, उसमा जाँदाखेरि त्यहाँको लाइब्रेरी भिजिट गरेर आउनुभएको रहेछ। त्यसपछि हामीलाई बोलाउनु भयो। अनि त्यतिखेर उहाँले हामीलाई के पनि भनेर भन्नुभयो भने राष्ट्र प्रमुख हुँदाखेरि नै केशर लाइब्रेरीमा अहिले जुन त्यो उसले भत्क्यो नि त अलिकति गरिसकेपछि विभिन्न उसले आँखा गढेको छ त्यहाँ त्यो ठाउँमा, जसरी हुन्छ त्यो ठाउँलाई चाहिँ हामीले अकुपाइड गर्नुपर्छ, लाइब्रेरी नै त्यो परिसर चाहिँ को रूपमा डेभलप गर्नुपर्छ।
हजुर। ए।
र मलाई पनि एउटा लागिरहेको छ कि सरकार प्रमुखहरूको हाम्रै पालाको टाइमको त्यस्तो कलेक्सन गरेर एक ठाउँमा राख्नु पायो भने कति राम्रो हुन्थ्यो भन्ने कुराहरू उहाँले उठाएको हो।
ए, उहाँले उठाउनु भएको थियो है।
र तर उहाँले उठाएपछि राष्ट्र प्रमुख जस्तो मान्छेले उठाउँदाखेरि अलिकति सरकार प्रमुखहरूलाई भनेको भएदेखि त त्यो कामहरू हुन्थ्यो होला। तर हामीले चाहिँ के छ भने जहाँ पनि कुरा उठाउने इम्पोर्टेन्स चाहिँ देखिने, तर पछि इम्प्लिमेन्टको पार्ट आएपछि चाहिँ त्यो चाहिँ भएन।
सायद हजुर उहाँले भन्नु पनि भयो होला, तर लिनेले सिरियसली लिँदैन पनि होला है, त्यस्तो पनि होला।
हजुर हजुर, त्यो विडम्बना त्यो।
कस्तो हजुर।
अनि दिल्ली रमनको हालत पनि हेर्नुहोस् त, दिल्ली रमनले दियो 2037 सालमै दिल्ली रमन पुस्तकालय सरकारलाई हस्तान्तरण गरेर दियो। उहाँको शेषपछि 2058 सालमा उहाँको देवासनपछि चाहिँ उहाँको इच्छापत्र अनुसार चाहिँ नेपाल सरकारले 7 जनाको कमिटी गठन गरेर त्यो लाइब्रेरी नेपाल सरकारले सञ्चालन गर्यो। र अनि अब त्यहाँ 3.5 रोपनी जग्गा छ।
हजुर।
अब त्यो जग्गा पनि अब बिल्डिङ बनाउनलाई लाजिमपाटमा छ हजुर।
कुन ठाउँमा छ यो चाहिँ? ए हजुर।
त्यो बिल्डिङ बनाउनुको लागि त ऊ चाहियो लाल पूर्जा, र हामीले लाल पूर्जा पनि लियौँ। आधा चाहिँ उसको नातिनी आएर बसिएको छ अवन्तिका, आधा उहाँ चाहिँ उहाँ बसिएको छ, आधाको चाहिँ जग्गाको लागि हामी लाल पूर्जा दियौँ।
ए।
लाल पूर्जा दिएपछि मेरै पालामा डिपिआर समेत तयार गरेर अब चाहिँ बिल्डिङ अगाडि बढाउने भनेर शिक्षा मन्त्रालयमा गरेर हामीलाई सुरुको इनिसियल फेजको लागि 1 करोड पनि दिएको थियो शिक्षा मन्त्रालयले, त्यो अब काम सुरु गर्ने भनेर। तर ठ्याक्कै त्यतिखेर नातिनीले मुद्दा हाल्यो है, बाउ आमाहरू सबैले बस्दै लेखेर दिएर पनि उहाँको मुद्दा हालेपछि अब सुन्नमा आएको छ अहिले सर्वोच्च अदालतले त्यो मुद्दालाई चाहिँ सरकार हराएको छ भनेर अवन्तिका रेग्मीकोले जितेको छ भनेर सुन्नमा आएको छ।
ए। ए, भनेपछि पाएन त्यो।
अब यो पनि विडम्बना हो एक प्रकारले। बाउले बाजेले भनौँ न, बाजेले दिएको छोराछोरीहरू सबैले चाहिँ त्यो यो चाहिँ मन्जुर छ भनेर सिग्नेचर गरेकोमा पनि अब यस्तो हुन्छ।
दिएको कुरा भयो।
गर्दाखेरि नेपाल सरकार अन्तर्गतको जुन 3टा लाइब्रेरी छ, 3टै लाइब्रेरीको अवस्था भन्नुपर्दाखेरि अलि नाजुकै छ।
नाजुकै रहेछ।
यो चाहिँ गभर्मेन्टले चाहिँ एकदम प्रायोरिटीमा चाहिँ नदिएकै हो हजुर।
अब यसलाई अब कस्तो के अब अरू अरू ठाउँहरूमा जाँदाखेरि अहिले यहाँले त धेरैवटा लाइब्रेरीहरू हेर्नुभयो नि होइन, त्यसको अलिकति केही कुराहरू हामीले यहाँ एकदम रेप्लिकेट गर्नुपर्ने कुराहरू हामीले एउटा त हाम्रो त अब व्यवस्थित गर्नु नै सबैभन्दा ठुलो कुरा भयो, बिल्डिङ बनाएर व्यवस्थित गर्नै नसकेको कुराहरू भयो होइन।
हजुर हजुर
जस्तो नेसनल लाइब्रेरीमा त बिल्डिङै चाहियो भनौँ न, ठाउँै चाहियो।
हजुर हजुर चाहियो
केशर पुस्तकालयमा त्यसलाई अब अलिकति थप व्यवस्थित गर्ने कुराहरू होला।
हजुर
अब हाम्रो राष्ट्र प्रमुखहरूले पाएको कुराहरू र उहाँहरूको योगदानका कुराहरू पनि त कसरी झल्काउने त भन्ने एउटा कुरा भयो।
हजुर हजुर
बाहिरबाट आएको मान्छेहरूलाई कसरी हामीले चाहिँ एउटा सबैले नेसनल लाइब्रेरी त लान्छ नि त होइन, त्यस्तो बेलामा हाम्रो त देखाउनुको लागि त्यस्तो ठाउँहरू पनि छैन, त्यो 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 बिल्ड गर्ने खालको त्यो एउटा कुरा भयो।
हजुर हजुर एकदम एकदमै सही कुरा।
हजुरले अहिलेसम्म बाहिर जति पनि लाइब्रेरीहरू हेर्नुभयो नि होइन, त्यसमा सबैभन्दा ठुलो अब यो त कङ्ग्रेसकै भयो उता अमेरिकाकै भयो होइन।
हजुर हजुर हजुर।
त्यस्तो खालको त्यो केही इन्ट्रेस्टिङ घटनाहरू जुन चाहिँ।
इन्ट्रेस्टिङ घटनाहरू भन्दाखेरि अब लाइब्रेरी कङ्ग्रेस त मैले भिजिट गरेर आएँ, एकदमै ठुलो लाइब्रेरी हो।
हजुर।
र लाइब्रेरी कङ्ग्रेसको भिजिट गर्दाखेरि मलाई नेपाल शाखामा लिएर गएको थियो लाइब्रेरियनले।
ए
र नेपाल शाखामा लिएर गएपछि यो शाखामा अहिले नेपालबाट पढ्न आउने पहिला पहिला आउँथे, अहिले धेरै कम छ, पढ्न नै आउँदैन। तपाईँको राजदूतावासमा गएर राजदूतलाई चाहिँ त्यहाँ आउने नेपालीहरूलाई यहाँ लाइब्रेरीमा पनि पठाउने उ गर्नुहोस् न भनेर भन्थ्यो। हेर्नुहोस् न पेटमा त्यहाँ पनि त्यहाँ कुरा गर्दाखेरि।
पहिला पहिला जाने स्टुडेन्टहरूले पनि पढ्थ्यो होला।
अनि एउटा इन्ट्रेस्टिङ कुरा, नेपालको जुन के भन्छ हाम्रो सीमाविद बुद्धिनारायणले नेपालको नक्सा खोज्नलाई कहाँ जानु पर्यो?
हजुर।
लाइब्रेरी अफ कङ्ग्रेसमा भिजिट गरेको छ उसले। ब्रिटिस म्युजियम लाइब्रेरीमा भिजिट गरेर त्यहाँको डाटा कलेक्सन गरेर ल्याएको थियो बुद्धिनारायण श्रेष्ठले है।
बुद्धिनारायण श्रेष्ठ। हजुर, बुद्धिनारायण श्रेष्ठले। हजुर।
यदि नेपालकै राम्रो लाइब्रेरी बनेको हो भने यो जम्मै कलेक्सन त नेपालले गर्नुपर्ने थियो नि आफ्नो सम्पत्तिहरू त। हेर्नुहोस् न विडम्बना, उसले लाइब्रेरी कङ्ग्रेसमा गएर कलेक्सन गर्नु पर्यो, ब्रिटिस म्युजियम लाइब्रेरीमा गएर कलेक्सन गर्नु पर्यो।
कतिले लन्डनमा गएर गरे ब्रिटिस म्युजियम। हजुर।
गरेपछि यो हालत हामीले यो देख्यौँ। अब दोस्रो कुरा, जस्तै मैले नेदरल्यान्डको एउटा कम्युनिटी लाइब्रेरीमा गएको थिएँ हजुर। मलाई एकदमै इम्प्रेस पारेको नेदरल्यान्डको एउटा कम्युनिटी लाइब्रेरीमा।
हजुर।
त्यो कम्युनिटी लाइब्रेरीमा भिजिट गर्दाखेरि के गर्दछ भने त्यो सबै कम्युनिटीमा त्यहाँ त 100% एजुकेटेड भएको ठाउँ हो नि त नेदरल्यान्ड। लाइब्रेरी कल्चर त एकदमै हाई छ उनीहरूको।
हजुर।
त्यहाँ भिजिट गर्दाखेरि यो सुत्केरी भएको घरमा छ नि, सुत्केरी भएको घरमा चाहिँ एउटा बुकको बक्स पठाउँछ सानो है, सानो बुकको बक्स।
ए
त्यहाँ बच्चाको लागि कहिले खाने कहिले नखाने, के खुवाउने के गर्ने कसरी टेक केयर गर्ने भन्ने इन्फर्मेसन लेखेको हुन्छ।
त्यो किताबमा
अनि बच्चाको ऊ पनि हुन्छ त्यहाँ, कहिले इन्जेक्सन दिने के गर्ने, अनि बच्चाको खेलाउना पनि हुन्छ त्यहाँ, त्यो क्लोथको किताब पनि हुन्छ त्यहाँ, क्लोथको किताबहरू बच्चाले यसो गर्दाखेरि पनि केही नहुने गरेर, अनि आमा बाउले कसरी टेक केयर गर्ने भन्ने कुरा, त्यो एउटा बक्स मैले पनि बोकेर आएको थिएँ, त्यहाँबाट मलाई दिएको थियो।
कस्तो कस्तो लुगा लगाइदिने। ए कस्तो इन्ट्रेस्टिङ।
गरेपछि अनि प्रत्येक घरमा त्यो बच्चा जन्मेको घरमा चाहिँ त्यो पुर्याउँछ र लाइब्रेरीको कार्ड समेत। गरिसकेपछि त्यो बच्चा जति बिस्तारै ठुलो हुँदै आउँछ नि, गरेपछि त्यो कम्युनिटी लाइब्रेरीमा आउँछ। त्यहाँ चाहिँ लाइब्रेरियन पनि बस्नु पर्दैन, किताब आफूलाई मन लागेको किताब आफै झिक्छन्, त्यो बच्चाले त्यहाँ बसेर पढ्छन्। अनि त्यति मात्रै होइन, त्यहाँ अब बुबा आमाले 1-2 घन्टा बाहिर निस्कनु पऱ्यो भने 1-2 घन्टासम्म लाइब्रेरीले बच्चालाई टेक केयर गरिदिने, औषधि खुवाउनु पर्ने छ भने खुवाइदिने है।
ए
अब कस्तो राम्रो सिस्टम नि। त्यसो बच्चाले किताब घरमा लग्यो, कति दिनसम्म पढ्ने, अनि त्यो पढेपछि फर्काएर फेरि लाइब्रेरीमा आफैले लान्छ र आफैले ठाउँ ठाउँमा चाहिँ राखिदिन्छ। कस्तो रमाइलो। त्यो एउटा मैले त्यहाँ देखेँ।
त्यो सानैदेखि के हजुरको त्यो सानैदेखि त्यो लाइब्रेरी कल्चरै इस्टाब्लिस गरिदियो क्या उनीहरूले।
सानैदेखि नै कल्चरै एकदमै। अब आमा बाउले त्यो प्रत्येक दिन लाइब्रेरीमा आएर जुन त्यो टाइम अनुसारको स्टोरी टेलिङ गर्छ, स्टोरी टेलिङ कथा वाचन गर्ने, सबै बच्चाहरूलाई राखेर कथा वाचन।
ए
र कथा वाचन एउटा चाहिँ एकदमै सशक्त माध्यम हो बच्चाहरूलाई यो बुकसित रिलेटेड गर्नुको लागि चाहिँ कथा वाचन। हजुरले सुन्नुभएको छ छैन होला, अमेरिकाको राष्ट्रपति भयो, अमेरिकाको राष्ट्रपतिको मिसेस भयो, यिनीहरू प्रायः गरेर अहिले यो उसको पालामा त मलाई गएको थाहा छैन अहिलेको राष्ट्रपति, योभन्दा अगाडिको राष्ट्रपतिहरू सबैले कम्युनिटी लाइब्रेरी अथवा स्कुल लाइब्रेरीमा गएर सबै बच्चाहरूलाई बोलाएर कथा वाचन गराउँछ। आफै राष्ट्रपति आफैले म कसरी राष्ट्रपति भएँ अथवा चाहिँ मलाई बाबुआमाले सुनाएको कथाहरू त्यो चाहिँ सुनाउने गर्दाखेरि हेर्नुहोस् न अब त्यो कल्चर।
ए ए आफैले भन्ने है, कस्तो राम्रो कुरा कि।
अब यहाँ हाम्रो त लाइब्रेरीमा मन्त्री भएपछि त लाइब्रेरी जानलाई पनि गाह्रो गाह्रो मान्छ,
सांसददेखि नै गए हुँदैन होला
यो स्थिति छ। अनि मैले फेरि यो चिलीको सेन्टियागोमा गएको थिएँ।
सबै त होइन, तर धेरै जानुहुन्न। ए हजुर।
यो बिल गेट्स फाउन्डेसनको म 3 वर्षको एउटा मेम्बर भएको थिएँ, आइनेली भनेको।
ए हजुर।
त्यसैले प्रत्येक वर्ष एक एक ठाउँमा लान्थ्यो उनीहरूले। र चिलीको एउटा चाहिँ कम्युनिटी लाइब्रेरीमा जाँदाखेरि मैले अचम्मको त्यहाँ के देखेँ भने घर घरायसी प्रयोग गर्ने सबै सामग्रीहरू लाइब्रेरीमा, ग्रास कटिङ मेसिन, कुटो, कोदालो, जसको घरमा हुँदैन नि लाइब्रेरीमा आएर बरो गरेर लिएर गएर उनीहरूले त्यो युज गर्छ, फेरि फर्काउँछ।
ए हामीले हेरेर त किताब मात्रै हुन्छ लाइब्रेरीमा जस्तो ठान्छ नि त हामीले त होइन, त्यस्तै नै भइरहेको हुन्छ नि त।
मात्रै होइन लाइब्रेरी। हजुर हजुर। त्यसैले मैले यहाँ अलिकति जोड्न चाहेँ हजुर एउटा
प्लिज हजुर।
रिड नेपाल भन्ने हजुर नाम सुन्नुभएको छ?
हो नि, किन नसुन्नु, सुनेको छु नि हजुर।
म रिड नेपाल 90 यो रुम टु रिड र रिड नेपाल फरक छ।
जोन वुडको किताब पनि थाहा छ मलाई, जोन वुडले पढेँ मैले हजुर। ए सरी सरी, रिडको, मैले चाहिँ रुम टु रिडको कुरा गरेँ जस्तो।
जोन वुड रुम टु रिडको चाहिँ जोन वुड भयो।
हजुर हजुर, ओहो ओहो,
अनि यो रिड नेपालको पनि सुस्मिताजी काम गर्नुहुन्छ हजुर।
थाहा छ, हाम्रो सुस्मिता लामा काम गर्नुहुन्थ्यो होइन, हो नि, पहिला हामीसँग ब्याङ्कमा काम गर्नुभएको साथी। हजुर।
अनि रिड नेपालमा 1991देखि नै म संलग्न छु। रिड नेपाल 1991मा खुलेको।
ए हजुर।
एउटा इन्ट्रेस्टिङ कथा के छ भने डाक्टर एन्टोनियो न्युबर भनेको नेपालमा एकदमै आउनु रुचाउने र उसले थुप्रै अमेरिकनहरूलाई लिएर आएर नेपालको गाउँ गाउँमा भिजिट गर्ने अनि त्यो हिमालको नजिकसम्म जाने फर्कने उ गर्थ्यो।
ए
एकचोटि त्यसरी फर्कँदाखेरि उसले जहिले पनि त्यो भरियालाई सोध्ने गर्थ्यो कि तिमीलाई अब मैले के सहयोग गरौँ भन्दाखेरि अब धेरैले पैसा माग्ने, कसैले बच्चाहरूलाई पढाइदियो भन्ने। तर एउटा पोर्टरले जो कि पढे लेखा पनि छैन, भरियाले के माग्यो भने उसले मलाई के पनि चाहिँदैन, मेरो गाउँमा एउटा लाइब्रेरी खोलिदिनु भएको भए त्यो के भन्छ तास खेल्ने, जाँड रक्सी खाने, अनि त्यो क्यारम बोर्ड एकदम खेल्थ्यो त्यतिखेर होइन, कि क्यारम बोर्ड खेल्ने कम हुन्थ्यो कि भनिसकेपछि उसले एकदमै उसको माइन्ड चेन्ज भयो।
ए भरिहाल्यो। कस्तो स्विट के।
अब ओहो नेपाललाई केही गर्नै पर्ने रहेछ भनेर, ल ठिक छ म नेक्स्ट इयर म तिमीहरूलाई नेक्स्ट इयर म तपाईँहरूलाई लाइब्रेरी खोलिदिन्छु भनेर जुन बेसीको लाइब्रेरी खोल्यो।
यस्तो मान्छे पनि छ है हाम्रो देशमा, आइ नै हुने गरी के। हजुर।
र त्यो लाइब्रेरीको टेक्निकल पार्टको कामहरू जुन बेसी उसको के सोलुखुम्बुको जुन बेसी, यो ट्रेकिङ रुटै हो, पहिला चाहिँ एभरेस्ट जाने ट्रेकिङ रुट हो।
ए कुन ठाउँको कुरा अरे हजुर यो? जुन बेसी भनेको? ए हजुर।
एकदम ब्युटिफुल गाउँ छ, म 2-3 चोटि पुगेर आइसकेँ। र जुन बेसीमा लाइब्रेरी खुल्यो त्यसको पार्ट चाहिँ मैले भरियाको, त्यो चाहिँ अहिले अमेरिकामा छ त्यो भरिया, तर लाइब्रेरीसँग हामी अब कनेक्ट जीवितै छ।
कहानी त भरिया, उहाँ भरियाको पनि लेख्न पर्ने रहेछ। हुनुहुन्छ है अहिले पनि जीवितै हुनुहुन्छ है उहाँ?
तर डाक्टर एन्टोनी न्युबर चाहिँ 2 वर्ष अगाडि उहाँको भयो, क्यान्सरले उहाँको बित्नुभयो र उहाँको इच्छा चाहिँ नेपालमा आएर मर्ने।
बित्नुभयो? ए
उहाँ चाहिँ नेपाल आउनुभयो अन्तिम अवस्थामा, चितवन जानुभयो, उहाँले खोलेको एक दुईवटा लाइब्रेरी हेरेर आउनुभयो।
त्यस्तो कति फरेनरहरू छ है। हजुर। ए
र जुन बेसीको लाइब्रेरी चाहिँ हामीले फेरि त्यो चाहिँ भूकम्पले भत्केको हुनाले जुन बेसीको लाइब्रेरी हामीले नयाँ बनाएको थियौँ जापान गभर्मेन्टको सहयोग पाएर, र त्यो लाइब्रेरी हेर्ने उहाँको ठुलो इच्छा थियो, तर रोगले एकदमै च्याप्यो र उहाँ जान सक्नु भएन।
ए हजुर।
उहाँ नेपालमै मर्ने भनेर एकदमै सबै चिजहरू गरे। हामीले पनि अब नेपालमै ऊ भयो भने उहाँको छोरा पनि सँगै आएको थियो।
हजुर। कस्तो प्रेम होला त है नेपालप्रतिको।
गएपछि छोरा एकदमै, अनि छोरा यिनीहरूले पछि के भन्यो भने अमेरिकामा बस्ने छोरीले पनि उहाँलाई होइन नेपाल अमेरिकामै पठाइदियो भनिसकेपछि अनि अमेरिकामा पठाउँदाखेरि दुबईमा
ए बाटोमै डेथ भयो।
बाटोमा दुबईमा उहाँको डेथ भयो। दुबई हस्पिटल के हो हस्पिटलमा हो कि होटल हस्पिटलमा पुर्याएर त्यहाँ डेथ भयो उहाँको। अब त्यो एउटा विडम्बना। र उहाँले गर्दाखेरि नै हो रिड नेपालमा अहिले हाम्रो 44 जिल्लामा 73वटा लाइब्रेरी खोलिसक्यौँ हामीले।
ए रिड नेपालले।
यो हालसाल रिड नेपालले हालसाल मात्रै हामीले मोरङको लेटाङमा अनि धनकुटामा त्यसपछि सङ्खुवाको रिड नेपालको संस्थामा छु म।
हजुर। यहाँ त अहिले पनि रिड नेपालसँग सम्बद्ध हुनुहुन्छ है? हजुर।
त्यहाँ चाहिँ लाइब्रेरी हामीले यो लेटाङको लाइब्रेरी जापानिज एम्बेसडर आफै गएर उद्घाटन गरेर आएको हो।
ए
र अहिले नोभेम्बरमा एउटा चाहिँ हामीले लाइब्रेरी उद्घाटन गर्न हामी जाँदैछौँ। त्यो चाहिँ सुनसरीमा चाहिँ पर्छ त्यो, तर त्यसको पनि कथा गजब छ। त्यो चाहिँ त्यहाँ चाहिँ एकदमै मार्जिनलाइज्ड भएको ठाउँ सुनसरी।
सुन्छ अरे।
अनि त्यहाँ चाहिँ त्यो जुन छ नि इँटाभट्टामा काम गर्नेहरू, जसको नागरिकता पनि छैन, जसको त्यो बच्चाहरू स्कुल पनि जाँदैन, यस्तो खेलिबस्ने ठाउँमा अब के गर्ने त भनेर हामीले त्यहाँको एउटा महिलाहरूसँगै नै अब कुराहरू गरिसकेपछि एकचोटि आउँ त भनेपछि हामीले त्यहाँ गयौँ। सबै कुराहरू अध्ययन गरिसकेपछि हामीले सुरुमा पाल टाँगेर बच्चाहरूलाई त्यहाँ लाइब्रेरी सुरुवात गऱ्यौँ।
ए
पछि हुँदा हुँदा त्यहाँको महिला समूहहरूले चाहिँ एकदमै अब हामीलाई लाइब्रेरी नभइकन नहुने रहेछ भनेर त्यहाँको को को मिलेर जग्गाहरू प्रदान गरेर अहिले सानो एउटा बिल्डिङ बनिसकेको छ। त्यो बिल्डिङको उद्घाटन चाहिँ हाम्रो हुँदैछ।
ए कस्तो राम्रो।
एकदम मार्जिनलाइज्ड, एकदम महिलाहरू त्यो देख्यो भनेदेखि त हजुरको आँखाबाट एकदम आँसु नै आउँछ। त्यस्तो खालको न नागरिकता छ, राष्ट्रिय परिचय पत्र भनेको कुरा त उनीहरूलाई के हो के हो, उनीहरूलाई आएको पैसाहरू हुन्छ नि, यो के वडाबाट आउने पैसाहरू, नगरपालिकाबाट आउने पैसा उहाँहरूलाई थाहै छैन, त्यो पैसा आउँछ हाम्रो चाहिँ उसको लागि आउँछ भन्ने कुराहरू पनि थाहा छैन।
हजुर।
अब त्यो ठाउँमा चाहिँ अहिले हामीले नोभेम्बरमा एउटा लाइब्रेरी बनाउँदैछौँ।
त्यस्तो ठाउँमा त अब अलिकति केही गर्नु पनि पर्यो। हजुर, उहाँहरूलाई जानकारी दिन पनि पर्यो।
हजुर हजुर हजुर।
हजुर।
अब त्यो ठाउँमा उद्घाटनको लागि पनि विदेशबाट पनि दुई चारवटा संस्थाबाट आउँदैछ मानिसहरू त्यो ठाउँमा जानुको लागि।
हजुर।
अब हजुरको समय मिल्यो भने पनि त्यतिखेर पनि हामी पनि गर्न सक्छौँ, हुन सक्छौँ है त्यस्तो ठाउँमा।
हजुर, हुन्छ नि, हुन्छ नि। हजुर, मलाई कस्तो लागिरहेछ भने हजुरको छ नि यो लाइब्रेरीको जुन एउटा अब यत्रो हिस्ट्री सबै कुराहरू इतिहाससँगै म कुरा गरिरहेको छु भनौँ न, एउटा यस्तो लाइब्रेरियन जसले चाहिँ देशको हरेक लाइब्रेरीको बारेमा थाहा छ होइन, र अहिलेसम्म पनि जिन्दगीको यो मोडमा भनौँ न सबै अरूले भए रिटायर्ड लाइफ बिताएर बस्छन्, कहाँ लाइब्रेरी खोल्न सकिन्छ भनेर यहाँले चाहिँ अहिलेसम्म पनि त्यो दौडधुप जारी छ।
हजुर हजुर।
मैले हाम्रो भर्खरै, भर्खर भन्दा पनि केही समय अगाडि 2-3 वर्ष जति भयो होला, नेपालीहरू विभिन्न ठाउँमा उहाँहरूलाई पनि अब चासो त हुने नै रहेछ होइन। अमेरिकाको नर्थ क्यारोलिनामा त्यहाँ चाहिँ नि आरम्भ लाइब्रेरी भनेर एउटा सुरु भएको छ क्या हजुरको, नेपालीले सुरु गरेको।
नेपालीहरूले हजुर हजुर
हजुर, मेघा बस्नेत हुनुहुन्छ, उहाँले सुरुवात चाहिँ उहाँले गर्नुभयो, त्यस पछाडि अहिले धेरै जोडिएको छन् र उहाँसँग चाहिँ उनीहरू यो आरम्भ लाइब्रेरीसँग चाहिँ हजुरलाई पनि कुनै न कुनै रूपबाट कनेक्ट गराउन पर्छ होला जस्तो मलाई चाहिँ त्यो खालको।
एकदम खुसी नै हुन्छु अहिले।
हजुर, किनभने आइडिया चाहिएको छ कि उनीहरूलाई, भर्खर भर्खर सुरु गरिरहेछ, गरिरहेछ, कोसिस गरिरहेछ, तर हजुर जस्तो मान्छे जोडिन सक्नुभयो भने चाहिँ उनीहरूलाई धेरै गाइड हुन्थ्यो होला जस्तो लाग्यो मलाई।
हजुर हजुर हजुर, एकदमै एकदमै। अहिले ठाउँ ठाउँमा यो अस्ट्रेलियामा पनि मेलबर्नमा सबै त्यो नेपालीहरू महिला, विशेष गरेर महिलाहरू मिलेर त्यहाँ चाहिँ एउटा लाइब्रेरी खोलेको छ र नेपालबाट धेरै किताबहरू उनीहरूले मगाउँछन्, उ गर्छन्।
हजुर। ए हजुर।
त्यसमा चाहिँ हाम्रो रिड नेपालकै अध्यक्ष सञ्जना श्रेष्ठजी हुनुहुन्छ।
ए सञ्जनाजी अहिले अस्ट्रेलियामा हुनुहुन्छ?
उहाँ रिड ग्लोबलमा पनि सञ्जनाजी अहिले चाहिँ अस्ट्रेलिया हुनुहुन्छ, अहिले नोभेम्बर आउँदै हुनुहुन्छ।
ए हजुर हजुर।
उहाँले पनि त्यहाँ धेरै नै सहयोग गर्नुभएको छ। र अब सञ्जनाजी चाहिँ अब रिड नेपाललाई रिड नेपाल बनाउने एउटा व्यक्तित्व हुनुहुन्छ। उहाँ पनि एकदमै एकदमै काम गर्न सक्ने मान्छे हो।
हो, मैले सुस्मिताजीबाट सुनेको छु उहाँको बारेमा। हजुर हजुर।
24 घन्टा चाहिँ यो नेपालमा कसरी लाइब्रेरी खोलेर मार्जिनलाइज्ड कम्युनिटीलाई सहयोग गर्ने जहिले पनि उहाँको।
मलाई खुसी लाग्यो होइन उहाँको बारेमा सुन्दाखेरि। र यहाँले जुन यो किताब लेख्नु भएको छ नि, हाम्रो भोला श्रेष्ठज्यूको चाहिँ यो किताब पुस्तकालयसँगको जीवनयात्रा भन्ने किताब पनि निस्केको छ र उहाँ चाहिँ अर्को किताबको तयारीमा पनि हुनुहुन्छ अहिले। र यसमा पनि सञ्जनाजीको बारेमा पढ्दा चाहिँ अब सञ्जनाजी नेपाल आएको बेला चाहिँ मैले कुरा गर्नुपर्छ भन्ने मलाई त्यो हजुर त्यो फिल पनि भइरहेछ।
हुन्छ, एकचोटि म एकदमै एकदमै हेर्न आउँछु। अनि मैले अहिले छुटाउनु नहुने एउटा काठमाडौँ मेट्रोपोलिटन सिटी
हजुर हजुर हजुर। काठमाडौँ महानगरपालिका।
है, काठमाडौँ महानगरपालिका, जुनसुकै देशमा पनि सिटी पब्लिक लाइब्रेरी भन्ने हुन्छ। सिटी पब्लिक लाइब्रेरी दिल्ली स्वतन्त्र भएपछि 1951मा युनेस्कोले नि सहयोग गरेर दिल्ली पब्लिक लाइब्रेरी खोल्यो। अहिले दिल्लीको एकदमै ठुलो लाइब्रेरीमा उसको त 15-16वटा ब्रान्च पनि छ।
हजुर, नयाँ दिल्लीमा।
र नेपालमै यस्तो लाइब्रेरी किन नखोल्ने भनेर हामीले धेरै प्रयास गऱ्यौँ। म नेपाल पुस्तकालय सङ्घको अध्यक्ष हुँदाखेरि पनि धेरै प्रयास गऱ्यौँ, हामीले सकेनौँ। र एक दिन नारायण खड्का, हजुर नाम सुन्नुभयो होला, माननीय पनि हुनुहुन्छ, मन्त्री पनि हुनुभयो, उहाँकै उदयपुरबाट जित्नुभएको, उहाँकै सक्रियतामा एउटा काठमाडौँमा एउटा सिटी पब्लिक लाइब्रेरी खोल्नु पऱ्यो भनेर एउटा मिटिङ भान्साघरमा एउटा मिटिङ गरेका थियौँ, हामीले पनि एटेन्ड गरेका थियौँ।
हजुर, पहिला मन्त्री पनि हुनुभयो। हजुर, हो नि, उदयपुरबाट राजनीतिक यात्रा गर्नुहुन्छ। चिने। ए हजुर
त्यो मिटिङकै फलस्वरूप चाहिँ हामीले सिटी पब्लिक लाइब्रेरी दर्ता गरेर खोल्यौँ। अब त्यो खोलेको पनि 2006मा खोले होला, निकै वर्ष भइसक्यो। हेर्नुहोस् त, त्यो पनि विडम्बना।
हजुर। ए कुन ठाउँमा पहिला सुरुमा कहाँ गर्दै हुनुहुन्थ्यो?
यो अहिले भृकुटी मण्डपभित्र छ, दुईवटा बिल्डिङमा चलाइरहेको छौँ हामीले।
हजुर,
अब सुरुमा समाज कल्याण परिषदको त्यो स्वामित्वमा पर्छ त्यो, र अनि 25% मात्रै, 75% छुटमा 25% मात्रै बहाल तिरेर हामीले त्यो लाइब्रेरी सञ्चालन गरिरहेको छौँ।
हो, भृकुटी मण्डपकोहरू। हजुर,
तर अहिले अब समाज कल्याणले मानेको छैन, अहिले 100% बहाल दिनुपर्छ भनेर।
त्यो खास 100% छुट चाहिँ गर्नुपर्ने कुरा हो नि त, त्यो त खास त्यो त 100% छुट गर्नुपर्ने कुरा हो नि।
100% लाइब्रेरी भने त्यो 100% छुट गरेर बनाउनु पर्ने, त्यो गर्ने। अनि त्यसपछि अहिलेको मेयरसँग चाहिँ मैले भेट्नु पाएको छैन। पहिलाको मेयर पिएल सिंहदेखि लिएर केशव स्थापित सबैलाई भेटेको कि काठमाडौँमा एउटा मेट्रोपोलिटन सिटी लाइब्रेरी खोलौँ भन्दाखेरि उहाँहरूले त्यति इन्ट्रेस्ट चाहिँ गर्नु भएन र यो लाइब्रेरी नारायण खड्काकै उसमा खोलियो।
हजुर,
अहिले गोविन्द पोखरेल नाम सुन्नुभयो होला, योजना आएको, उहाँ चाहिँ अहिले अध्यक्ष हुनुहुन्छ।
सुनेको छु, चिन्छु पनि। हजुर, चिनिहाल्छु नि। हजुर, ए उहाँ अध्यक्ष हुनुहुन्छ?
उहाँ छ। शिक्षा मन्त्रालयले एकदमै 50 लाख वार्षिक रूपमा दिने गरेको थियो, त्यो पनि अहिले बन्द गर्यो, हेर्नुहोस् विडम्बना।
हजुर। ए
अनि यो लास्ट इयर मेट्रोपोलिटन सिटी यो नगरपालिकाले पनि 1 करोड दिने भनेर भन्यो, त्यो पनि दिएन। यसपालि अलिकति दिने भनेको छ, अरे खोइ कतिसम्म दिन्छ। त्यो कर्मचारीहरूलाई समेत पनि तलब खुवाउन नसक्ने अवस्था छ।
तर पाठकको चाप हेर्ने हो भने त्यहाँ दिनको 200-300 पाठकको चाप छ एकदमै भृकुटी मण्डपमा।
ए, भृकुटी मण्डपमा।
र घरमा किताब पनि लानु पाइन्छ, सबै त्यो सुविधा छ।
अब यसमा त त्यसो भए त हजुर मेयर बालेन शाहले सँगै एकपल्ट कुराकानी गर्नु पर्यो यसमा त, किनभने उहाँले पक्कै पनि उहाँले यस्तो कुरामा त सपोर्ट गर्नु नै हुन्छ होइन।
अब हेर्नु हजुर, बालेन शाहसँग गर्नु
लाइब्रेरी भनेपछि त्यसमा पनि महानगरपालिकाको एउटा सिटी लाइब्रेरीको लागि नगर्ने भन्ने त कहाँ होला र त्यस्तो।
हामीले उहाँसँग भेट्ने पनि ट्राई गरिरहेका छौँ र अनि त्यसपछि उपमेयरसँग पनि अलिकति कुरा त उपमेयर कहाँ पनि कुरा पुगिसकेको छ।
हजुर हजुर, सुनिता डङ्गलसँग पनि कुराकानी गरौँ। हजुर।
यो गर्दाखेरि काठमाडौँ सिटी पब्लिक लाइब्रेरी जुनसुकै देशमा पनि त्यो सरकारले नै सञ्चालन गरेको हुन्छ कि अब विशेष गरेर चाहिँ स्थानीय सरकारले सञ्चालन गरेको हुन्छ। अब त्यो गरिदिएको भएदेखि एकदम राम्रो। अब हजुरको फुर्सद छ भने एकचोटि त्यहाँ जानुभए पनि हुन्छ।
होइन, जाने।
नेपाल सबै राजदूत भिजिट गरेको ठाउँ प्रायः गरेर सबै प्रधानमन्त्री त्यहाँ भिजिट गरिसकेका छ। सबैले आश्वासन दिन्छ, तर अन्तिममा होला अहिले 40,000 जति किताबहरू छ त्यहाँ।
किताबहरू कति होला हजुर त्यहाँ, कति पुस्तकहरू होला? 40,000 जति छ है।
एकदमै चलेको लाइब्रेरी छ अहिले त्यो बेलामा।
फेरि सबैजना गएर पढ्नलाई पनि अलि सजिलो, सेन्ट्रली लोकेटेड पनि भयो क्या त्यो।
अनि हाम्रो हजुर हजुर, अनि म नेपाल पुस्तकालय सङ्घको अध्यक्ष हुँदाखेरि एउटा नारा अगाडि सारेको थिएँ, यदि देश विकास गर्ने हो भने एक गाउँ एक पुस्तकालय, एक विद्यालय एक पुस्तकालय, one village one library, one school one library.
हजुर, प्लिज गयो। हजुर।
यो सोच मलाई जापानमा बस्दाखेरि होमस्टे, यस्तो ठाउँमा होमस्टेमा म गएँ कि वान भिलेज वान प्रडक्ट।
ए
म गएको गाउँ त सुन्तलै सुन्तला हजुर। बिहान बच्चाहरू भेट्यो, बुढी आमाहरू बाबुहरू भेट्यो पनि जसले पनि सुन्तला खान दिने है, पुरै सुन्तलाको खेती गरिरहेछ।
हजुर।
अब त्यो सुन्तला उनीहरूले बेच्छ। अनि राति मलाई त्यो एकचोटि आयो, हो सुन्तला खेती यस्तो हुन्छ नि, one village one library one school one library पनि गर्छु त्यहाँबाट। अनि पुस्तकालय सङ्घको अध्यक्ष भएपछि त्यो कुरालाई मैले एकदमै हाइलाइट गरेँ। र अनि नेपाल सरकारले पनि स्कुल लाइब्रेरी त कम्पलसरी हुनैपर्छ भने 6.5 लाख रुपियाँ दाम अहिले पनि छुट्याएकै छ उहाँहरूले। तर एक स्थानीय त एक पुस्तकालय चाहिँ प्रत्येक नगरपालिका अथवा पालिकाहरूले चाहिँ खोल्नुपर्छ भनेर त्यो चाहिँ भनेको चाहिँ छ। तर नेपालमा न लाइब्रेरीको कानुन छ,
अहिलेसम्म कानुन छैन।
छैन हजुर। नीति चाहिँ 2064 सालमा प्रदीप नेपाल शिक्षा मन्त्री हुँदाखेरि नै हामीले स्वीकृत गरायौँ त्यो है। नीति चाहिँ बनेको छ, तर कानुन नभएकोले इम्प्लिमेन्ट नहुने रहेछ। त्यो गर्दाखेरि कानुन छैन। कानुनको लागि धेरै धेरै प्रयास गरेको छु, त्यो त्यति सक्सेस हुन सक्यौँ शिक्षा मन्त्रालय अन्तर्गत।
यो शिक्षा मन्त्रालय अन्तर्गतै पर्यो, शिक्षा मन्त्रालयले गर्नु पर्यो है।
अनि हिजो मात्रै नेपाल पुस्तकालय सङ्घको अध्यक्ष हाम्रो केही लाइब्रेरी साथीहरूले अहिलेको शिक्षा मन्त्री महावीर पुनलाई भेटेर यी कुरालाई पनि अगाडि सारेको छ।
अनि फेरि कस्तो बेलामा मन्त्री भने उहाँको फेरि कानुन बनाउन नमिल्ने खालको समय पर्यो होइन।
सबै छ महिना दिएन
तर यो त एकदमै जरुरी कुरा रहेछ नि त, यो त कानुनले नै गाइड गर्यो भने त धेरैतिर हामीले गर्न सक्छौँ नि त।
जरुरी कुरा छ। हजुर हजुर हजुर। अनि एकचोटि मैले हजुरसँग एकचोटि कुरा पनि गरेको थिएँ होला एक ठाउँमा कतै, नेपालमा एउटा राष्ट्रिय बाल पुस्तकालय केटाकेटीदेखि नै पुस्तकप्रतिको आकर्षण बढाउनलाई
मलाई हजुरको त्यही कुराले मलाई यस्तो प्रभावित बनाएको थियो कि होइन, ओहो हजुरसँग त कुरा गर्नुपर्छ भने जस्तो भएको थियो कि मलाई। हजुर
केटाकेटीदेखि जुन भने नि त अब बच्चा जन्मिने बित्तिकै त्यहाँ चाहिँ त्यो एउटा किताबको एउटा प्याकेज पठाइदिन्थ्यो, किट बक्सहरू।
हो नि, अनि किट जस्तो कि। हजुर
भनेपछि नेपालमा पनि त्यस्ता खालको लाइब्रेरी चाहियो। केटाकेटीमा कथा भन्नेहरू, त्यो लाइब्रेरीमा गएर कथा भन्नेहरू प्रशस्त छ नि।
बानी पनि पर्छ उनीहरूलाई, रिडिङ कल्चर बस्छ।
हाम्रो रिडिङ कल्चर बस्छ।
हजुर,
रिडिङ कल्चरको मात्रै पनि होइन, चौतर्फी ग्रोथ हुन्छ बच्चाहरूको है।
टोटल्ली अन्डरस्ट्यान्ड। हजुर,
किनकि त्यहाँ त उनीहरूले विभिन्न साथीहरू भेटघाट हुन्छ त्यहाँ है। त्यो साथीहरू भेटघाट हुँदाखेरि उसले कथा भन्ने त्यो पर्छ, उनीहरूले लेखेको कुराहरू, उनीहरूले कोरेको कविताहरू, उनीहरूले कोरेको निबन्धहरू त्यहाँ सुनाउन पाउँदाखेरि कति खुसी हुन्छ बच्चाहरू।
त्यो पनि। अनि अर्को चाहिँ हजुरको अलिक मेच्योर मान्छेहरू गएर होइन, जुन उनीहरूसँगको इन्ट्रेक्सन हुन्छ नि, त्यसले त इन्टरजेनेरेसनल हाम्रो जुन अन्तर्पुस्ता संवादको कुराहरू पनि एउटा भयो होइन, ज्ञानको कुरा पनि भयो कि।
त्यसैले हजुर हुन्छ हुन्छ, हजुर
त्यो लाइब्रेरीहरूमा गएर जुन कथा वाचन गर्ने भन्ने हजुरको त्यो छ नि कन्सेप्ट, जुन बाहिर हेरेर आएर यहाँ पनि गर्ने भन्ने, त्यस्तो कथा त हाम्रो गाउँघरमा कति छ कति छ नि त।
हजुर हजुर। त्यही भएर अहिले रिड नेपालले हामीले एउटा सुरु गरायो, हजुरबा हजुरआमाको कथा मेरो चित्र भनेर है, GSMP grand parents story my picture book भनेर त्यो अहिले 16वटा किताब निकाल्यौँ।
ए हजुर, हजुर, ए
हजुरबा हजुरआमाहरू लाइब्रेरीमा आउँछ, अनि चित्र कोर्ने बच्चाहरूले चित्र कोर्छ, लेख्न सक्ने बच्चाहरूले हजुरआमाले भनेकोले टिप्छ। टिपिसकेपछि त्यो जम्मै उयो चाहिँ हामीले एउटा फेरि विशेषज्ञहरू पठाइदिएको हुन्छौँ। त्यो विशेषज्ञले एडिट गरेपछि त्यसलाई अनि हामी प्रकाशनमा गर्छौँ। अहिले 16वटा प्रकाशन भनेपछि त्यो लोप हुनु पाएन अब है। नत्र भनेदेखि त जस्तै भनौँ, म केटाकेटी हुँदाखेरि मेरो आमाले धेरै कथाहरू भन्नुहुन्थ्यो। त्यसपछि गाउँमा अब दलित एउटा सर्किनी आउँथ्यो कि हाम्रो, उहाँ आउनुहुन्थ्यो हाम्रो घरमा।
उहाँलाई यति धेरै न पढ्या छ न के छ, यो उखान टुक्काहरू यति धेरै आउँथ्यो र हामीलाई कथा पनि भन्थ्यो उसले, आफूले सुनेको आफ्नो उ गरेको कथामा। हामी त्यो आउने बित्तिकै, त्यो दिदी आउने बित्तिकै हामी यति खुसी हुन्थ्यौँ, बच्चाहरू उसको अगाडि जमिन्थ्यौँ कि।
कथा सुन्न पाइन्छ,
अब उहाँको डेथपछि त त्यो सबै सिद्धियो नि त है, डकुमेन्टेसन केही भएन।
डकुमेन्टेसनै भएन।
अब त्यतिखेर त्यो कुराहरू पनि भएन। त्यसले गर्दाखेरि यस्तो धेरै लोप भएर गइसकेको छ।
अहिले भर्खरै मदन पुरस्कार पाउनुभयो नि हाम्रो चुदेनजी होइन, उहाँले भन्नुभएको थियो नि, उहाँले त्यो मदन पुरस्कारको उसमा समारोहमा बोल्नुभएको कुरा कस्तो इन्ट्रेस्टिङ लागेको थियो कि उहाँको हजुरबुवाले भनेको कथालाई उहाँले होइन डकुमेन्ट यहाँ हुनुहुन्थ्यो नि त होइन।
हजुर हजुर हजुर, एकदम म पनि थिएँ त्यो कार्यक्रममा।
हजुर,
अनि साह्रै उहाँले यस्तो इन्ट्रेस्टिङ पाराले उहाँले भन्नुभयो, मलाई यो लेख पढ गर्न, मलाई उ गर्न सिकाएकै मेरो हजुरबाले हो। अनि हजुरबाले धेरै कथाहरू भन्नुहुन्थ्यो, त्यो पढाएको थियो भने उहाँले दाँत झारेको कथाहरू पनि भने, त्यसैले सेरोफेरो राखेर मैले यो उपन्यास लेखेको, यसलाई चाहिँ मदन पुरस्कार पाइयो भनेर।
जसले चाहिँ पढ्नु भएको थिएन। हो, हजुर,
अब त्यस्तो यस्तो व्यक्तित्वहरू छ है। अब त्यसले गर्दाखेरि अब जहाँसम्म लाग्छ यहाँ म्याडमले पनि केटाकेटीमा त अवश्य पनि है बुवा आमाहरूबाट, हजुरबा हजुरआमाबाट बच्चाहरूको प्रिय चाहिँ बाबुआमा भन्दा पनि हजुरबा हजुरआमा चाहिँ हुन्छ।
हजुरबुवा हजुरआमा। हजुर, मेरो चाहिँ हजुरबुवा हजुरआमाको सामिप्यता पाउने अवसर पाएन, पहिला नै बितिसक्नु भएको थियो।
हजुर हजुर,
तर पनि गाउँघरको कथाहरू अहिले यति बेला सम्झिँदाखेरि धेरै कुराहरू, फेरि म त आफू पनि स्टोरी राइटर पनि, मतलब लेख्छु नि त म पनि होइन, तर अलिकति त्यो इमेजिनेसन यो किताबले चाहिँ मैले एउटा देखेको नि हजुर, किताब पढ्ने बानी भएपछि चाहिँ त्यो मान्छेको कल्पनाशील बनाउँछ क्या।
लेख्न एकदम एकदम हजुर, त्यो त सही सही कुरा हो।
मलाई त्यो सानोमा हामी किताब चाहिँ कस्तो हुन्थ्यो भने, हामी कहाँ पनि त्यस्तो धेरै किताबहरू त्यस्तो लाइब्रेरी हाम्रो स्कुलमा चाहिँ नि थियो होइन, सानो लाइब्रेरी, त्यहाँबाट किताबहरू हामी लिने ओर्ने गर्थ्यौँ। अनि केही साथीहरू होइन, मैले पनि सम्झिन्छु कि एकजना बाबुराम राई मेरो साथी, अनि उसले केही पढ्यो भने मलाई दिइहाल्थ्यो क्या, ए यो यस्तो किताब मसँग छ। त्यति बेला चाहिँ हामी उपन्यासहरू पढ्ने हुन्छ नि, त्यो एउटा एज होइन, त्यो साटासाट गर्ने त्यस्तो त्यस्तो कुराहरू पनि गर्थ्यौँ हामी, अरू साथीहरू पनि थिए कति। अनि कस्तो अर्कै खालको इन्भाइरोमेन्ट हुन्थ्यो, तर किताब पढ्न पाएँ भन्ने त्यो चाहना चाहिँ गाउँमा एकदम बढी हुन्थ्यो कि, मलाई चाहिँ एकदमै थियो कि किताब पढ्न पाएँ जस्तो हुन्थ्यो है।
त्यो त हामी केटाकेटी हुँदाखेरि त त्यसरी किताबहरूको एक्सेसै भएन, खालि लाइब्रेरी खोलेपछि अलिकति एक्सेस भयो, तैपनि अब त्यो त्यतिखेरसम्म त बच्चाहरूको किताबहरू त्यति आएकै थिएन है।
हजुर,
त्यो मुना मदन एउटा बच्चाहरूको पनि प्रिय, ठुलोको पनि प्रिय, त्यसले गर्दाखेरि सबैले ल्याइहालेर पढ्ने भएको हुनाले एकदमै इन्ट्रेस्टिङ थियो। तर अब अहिलेको बच्चाहरू त धेरै लकी नै छ भन्नु पऱ्यो।
हजुर।
अहिले धेरै नै रुम टु रिड जस्तो संस्थाले बाल साहित्यमा धेरै नै प्रवर्धन गरेको छ, गाउँ गाउँमा चाहिँ किताबहरू पुर्याइरहेको छ। र अन्य हजुर
हो, अनि हाम्रो चाहिँ अलिकति के हजुरको यस्तो मेमोरीकै कुरा गर्दा नि मैले यसो सम्झिन्छु क्या, म चाहिँ एकदम राई गाउँमा हुर्केको के।
ए
हजुर, हाम्रो चाहिँ खोटाङमा होइन, वरिपरि सबै राई।
खोटाङमा
अनि एकजना शब्द दाई हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ होइन, उहाँले पनि एकदम किताब पढ्नुहुन्थ्यो। बलेपा हाम्रो गाउँमा त छोराछोरीको नामबाट बोलाउने चलन हुन्छ नि त बाबाआमालाई, अनि उहाँले पनि किताब पढ्नुहुन्थ्यो।
हजुर
अनि केही किताबहरू आउनु भने हिन्दीहरू पनि पढ्थ्यौँ कि हामी, अब त्यो जे भेट्यो त्यही आउँदैन थियो, हिन्दी धेरै बुझ्ने पनि होइन, तर पनि केही भयो भने अनि उहाँले पढेर पनि मलाई मैले पढ्छु भनेर दिनुहुन्थ्यो होइन, मैले पढ्दा पनि अनि दाइ भनेर उहाँलाई दिन्थेँ होइन। अर्को एकजना त्यस्तो एकदमै कम थोरै मान्छेहरूले पढ्थ्यो, तर हाम्रो किताबहरू पनि हुँदैन थियो कि, एउटा सपना नै थियो कि हजुरको कस्तो भने मलाई पनि ओहो किताबहरू एकपछि अर्को किताब पढ्न पाएँ भने मलाई त्यो भएर अहिले जुन मदन पुरस्कारको यो हाम्रो चुदेनजीको कुराले यस्तो आफूलाई जस्तो भएको के मलाई, म पनि त्यसै गरी हुर्केको, मलाई पनि त्यो यो किताब सकेपछि ला के पढ्ने होला, यो सकेपछि त सक्यो, अब अर्को किताब त छैन नि मसँग त मलाई यस्तो त्यस्तो फिल हुन्थ्यो कि हजुर।
हजुर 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 हजुर
र अहिले हजुरहरूको प्रयासले गर्दाखेरि जुन गाउँ गाउँमा बच्चाहरूले पढ्न पाइरहेछ नि, त्यो त धेरै ठुलो कुरा हो।
पढेको छ त्यो हजुर त्यो छ। अब अनि अहिले अब मान्छेले भनेको छ नि त, अब यो डिजिटल एज, मोबाइलमै किताबहरू प्रशस्त आउँछ, अब किन चाहिँ लाइब्रेरी नै चाहियो भन्नेहरू पनि।
त्यो म हजुरसँग यहाँ सोध्नलाई मेरो एउटा क्वेसन, हजुर सोध्नलाई मसँग एउटा क्वेसन छ यो हजुर, यसैबाट गरौँ।
यो मलाई एउटा इन्ट्रेस्टिङ के लाग्यो भने 2015मा फोर्ब्स पत्रिका, अब त अमेरिकाको एकदम प्रख्यात नि फोर्ब्स पत्रिका भने, त्यहाँ चाहिँ अब लाइब्रेरी यो डिजिटल एज चाहिँ भइसक्यो, अब के लाइब्रेरीको आवश्यकता छ र भनेर उसले एउटा आर्टिकल लेखाएर छ है फोर्ब्सले।
ए फोर्ब्सले, हजुर, त्यो भनेको एकदम धनीहरूको त्यो उ गर्ने ऱ्याङ्किङ गर्ने पत्रिका होइन?
एउटा त्यहाँ यो के डेभिड के भन्ने उसले चाहिँ पत्रिका एकदमै भनेपछि संसारभरिबाट अमेरिकाबाट यति क्रिटिसाइज गरेकी त्योलाई, त्यो चाहिँ म्यागजिनको त्यो आर्टिकलै हटाउनु पऱ्यो अरे है।
हजुर, हो, त्यो म्यागजिनलाई। ए
भनेपछि लाइब्रेरीको इम्पोर्टेन्स कहिले पनि मर्दैन, जबसम्म मानव सभ्यता रहिरहन्छ लाइब्रेरीको इम्पोर्टेन्स त्यत्तिकै रहन्छ। होला मोबाइलमा लाइब्रेरी छ, अहिले डिजिटल एरियामा पनि त अब लाइब्रेरीमा एक्सेस हुन्छ। जस्तै भनौँ न, अहिले अबको लाइब्रेरी अलिकति अब चेन्जमा पनि जानुपर्ने हुन्छ।
उम्,
पहिला ट्रेडिसनल किताबहरू मात्रै राखेर पनि हुँदैन, अब त्यहाँ चाहिँ इन्टरनेट एक्सेस चाहिँ हुनु पर्यो।
अँ, उम्,
अनि त्यसपछि अहिले त युरोपको लाइब्रेरी यिनीहरू पनि मिटिङ प्लेसको रूपमा पनि बुढापाकाहरूले मिटिङ प्लेसको रूपमा त्यहाँ लाइब्रेरीमा आउने, युवाहरू मिटिङ प्लेसको रूपमा लाइब्रेरीमा आउने, अब यस्तो चिजहरूमा डेभलप गरेको छ।
उम्।
कम्तीमा उनीहरूले त्यहाँ छलफल गर्न आउँदाखेरि त्यो समय बजेटको समयमा उनीहरूले पढ्छन्, लेख्छन्। त्यसैले अहिले यो रिड नेपालले हामीले के गर्छौँ, बच्चाहरूलाई आकर्षण गर्नको लागि प्रशस्त बच्चाहरूको खेलाउन राखिदिएका छौँ। किताबहरूभन्दा पनि धेरै खेलौनाहरू खेल्नको लोभले आउँछ।
ए, खेल्न आउँदाखेरि उम्,
अनि त्यसपछि अर्को साथीले किताब पढिरहेछ भने उसले पनि पढ्छ, अनि हारालुचो हुन्छ त्यो किताब। अनि सबभन्दा गाह्रो अहिले युथलाई हो, अब जेनजेडको पुस्ताहरू भनौँ यिनीहरू होइन, गाउँठाउँमा चाहिँ अब त्यो पुस्तालाई लाइब्रेरीप्रति आकर्षण गर्नलाई के गर्ने त भन्दाखेरि अनि हामीले हार्मोनियम, तबला, गिटार यो सबै लाइब्रेरीमा राखिदिएको छ, म्युजिक है।
उम्। म्युजिकको म्युजिकको हजुर, हो।
अनि त्यहाँको इन्टरनेट एक्सेस पनि छ, अनि फुटबल त्यो के के खेल्छ त्यो स्पोर्ट्सको सामग्री राखिदिएको छ।
उम्, उम्,
अनि त्यो उनीहरूको एउटा ग्रुप आउँछ, त्यो ग्रुप बनाइदिन्छ लाइब्रेरीले नि, अनि उनीहरूले त्यो बरो गरेर लान्छ र फुर्सदको टाइममा पढ्ने।
उम्।
अनि लाइब्रेरीको मेम्बर नबन्नेहरूलाई घर घरमा गएर बोलाएर ल्याएर लाइब्रेरीको मेम्बर बनाउने काम पनि गर्छ।
गजब, हजुर।
अनि महिलाको आकर्षणको लागि यो महिलाहरूलाई पनि हामीले त्यत्तिकै लाइब्रेरीलाई बच्चाहरूलाई लिएर आउँदाखेरि पनि लाइब्रेरीमा त्यो छोडो बच्चाहरूलाई भन्छ।
उम्। उहाँहरूलाई पनि कसरी पढ्ने बनाउने?
अब सेफ प्लेसको रूपमा पनि अहिले लाइब्रेरीमा बच्चा कतैतिर एक दुई घन्टा आएन भने लाइब्रेरीमा गएको होला भनेर आमाहरू ढुक्कसँग बस्छ, त्यो छ।
उम्,
अनि बुढापाकाहरू पनि अब हार्मोनियम बजाएर बेलुकातिर के गर्ने त, अब यसो बसेर छलफल गर्छ, भजन सजन गाएर लाइब्रेरीमा बस्छ।
उम्।
यसरी चाहिँ अब लाइब्रेरीको मल्टी पर्पसको ऊ छ। अनि यहाँनिर मैले एउटा कोट गर्नुपर्ने, डाक्टर लङ्केश भन्ने अमेरिकन एउटा प्रोफेसर छ, उसको एउटा कोटेसन छ कि ब्याड लाइब्रेरिज बिल्ड कलेक्सन रे, bad libraries build collection, good libraries build services, great libraries build community रे।
हजुर। उम्।
अहिले ठ्याक्कै त्यो काम चाहिँ अहिले हाम्रो के भन्छ रिड नेपालले चाहिँ अहिले गरेर community hold as a कम्युनिटीलाई नै बिल्ड गर्नको लागि भनेर यस।
ए, कम्युनिटी बिल्ड गर्नको लागि। हजुर। रुम टु रिडको पनि अब उहाँहरूले पनि ठाउँ ठाउँमा गएर होइन, जोन वुडको त्यो किताब पढ्दाखेरि मलाई कस्तो लागेको थियो भने हामी पनि यस्तै हो क्या, फेरि एउटा पढ्यो लहर चल्छ है, ओहो कहाँको मान्छेले आएर यसो गर्यो, हामी त के गरिरहेछौँ र जस्तो फिल हुन्छ। अनि फेरि आफ्नै के केमा अल्झ्यो।
हजुर।
अनि फेरि त्यो त्यति बेला मलाई कस्तो भएको थियो कि मैले ट्राभल गर्दै मेरो एकजना दिपा गौतम मेरो साथी, उसले मलाई त्यो किताब उपहार दिएको थियो, मैले पनि सम्झिन्छु, म ट्राभल गर्दै पढेको थिएँ।
अनि
त्यो पढ्दाखेरि उहाँले जसरी आएर होइन, जुन माइक्रोसफ्टको त्यत्रो जागिर छोडेर आएर यहाँ पुस्तकालयहरू इस्टाब्लिस गर्यो, कस्तो त्यो पनि इन्सपायरिङ छ नि।
एकदम त्यो पनि इन्ट्रेस्टिङ कथाहरू छ नि। लमजुङको एउटा गाउँमा एउटा चाहिँ पशुपति भन्ने रिसोर्स पर्सनले लाइब्रेरीमा हेर्न जाउँ भनेर स्कुलमा गयो बाहुन डाँडामा।
बाहुन डाँडा।
त्यहाँ गएर लाइब्रेरी चाहिँ एउटा बाहिर लाइब्रेरी भन्ने साइनबोर्ड देख्यो, भित्र जाँदाखेरि लाइब्रेरी किताब छैन, एउटा ट्याङ्की लाइब्रेरी यहीँ छ भनेर ट्याङ्की उघारेर हेर्दाखेरि त्यो टुरिस्टहरूले छोडेको अङ्ग्रेजीको किताबहरू यिनीहरू देखेपछि त्यही दिनदेखि उसले बेलुका प्रण गर्यो, अब मैले के गर्नुपर्छ भने म नेपालको लाइब्रेरीमा डेभलप गर्छु भनेर रुम टु रिड भन्ने संस्था उहाँले खोल्नुभयो।
बिस्तारै। नेपालमा गर्नुपर्छ।
सुरुमा अमेरिकाबाट कन्टेनरका कन्टेनर किताब आउँथ्यो, त्यसको दिनेश श्रेष्ठजी पनि हुनुहुन्थ्यो।
ए।
उहाँहरूले मलाई फोन गरेर ल्याउँथ्यो, भोलाजी कन्टेनरका कन्टेनर किताब आयो, यो किताब अब गाउँ गाउँमा यो राख्ने ठाउँै भएन हामीलाई, आएर के के गर्ने ल भन्नुहोस् भनेपछि अनि मैले विभिन्न लाइब्रेरीलाई फोन गरिदिन्थेँ, गरेर अनि किताबहरू बरो गरेर लान्थेँ।
ए।
पछि हामीले छलफल गऱ्यौँ, यो अङ्ग्रेजी किताबहरू त गाउँमा पठाउनु मात्रै, त्यहाँ पढ्दैनन् है, गर्दाखेरि नेपालमै किन अब नेपाली कलेक्सनहरू गरेर किन नपठाउने भनेपछि अनि नेपालको बुक कलेक्सन गरेर हामीले पठाउन थाल्यौँ। त्यतिले मात्रै हामीलाई भएन, अब चाहिँ एकदमै चिल्ड्रेन्स बुक्स चाहिँ एकदमै कमी रहेछ नेपालमा। त्यसमा फेरि यो कलरफुल किताबहरू छँदै छैन। ल अब यो सुरुवात गर्नुपर्छ रुम टु रिडले कलरफुल किताबहरूको पनि सुरुवात गरेर अहिले अब कति किताबहरू छ, अहिले 4000 भन्दा बढी लाइब्रेरी गाउँ गाउँमा स्कुलमा लाइब्रेरी खोल्छ, 3 वर्षसम्म सहयोग गर्छ उसले।
किन हाम्रो पालामा त त्यस्तो देखेकै थिएन नि त त्यस्तो किताबहरू त हामीले होइन। अब पछि अरूहरूले पनि कतिले रुम टु
र अब जोन वुड चाहिँ त्यसमा लागिरहेको थियो। अहिले चाहिँ जोन वुडले चाहिँ युगो भन्ने एउटा संस्था खोलेको छ, नयाँ खोलेको छ।
ए। ए।
अहिले दिनेशजी पनि त्यसमै लागिरहनु भएको छ।
ए।
त्यो चाहिँ एकदमै मार्जिनलाइज जुन महिलाहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ स्कलरसिप प्रोग्रामहरू गएको छ, बिएसम्मको लागि सहयोग गर्छ क्यारे, एकदमै राम्रो छ अहिले त्यो पनि।
ए हजुर, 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 हजुर। अब नि हजुर हजुर, एकदम यो हामी जुन ठाउँमा रेकर्ड गरिरहेको छौँ यहीँबाट नजिकै छ, बाटोमा सधैँभरि त्यही पास थ्रु भएर आउँछु म।
अनि अब रुम टु रिड त यहीँनिर छ, तपाईँहरूको अगाडि नै छ अफिस।
अब यसो छ नि, अब हजुरको धेरै लामो अनुभव कुरै भएन, अब यत्रो हामी कुरा गरिसक्यौँ होइन। यो खास किताबहरू यो टियुको चाहिँ सेन्ट्रल लाइब्रेरीबाट लगेको कति किताबहरूको को नेताज्यूहरू पछि हुनुभयो होइन, उहाँहरूले पनि फर्काउनु भएन यस्तो यस्तो भन्ने कुराहरू आइरहेको थियो नि, त्यो किताब लाने नफर्काउने त्यस्तो त्यो ट्रेन्ड हुन्छ धेरै?
त्यो चाहिँ अब प्रायः गरेर लाइब्रेरीहरू, टियु सेन्ट्रल लाइब्रेरीमा म पनि काम गरेँ है।
हजुर।
किताब नफर्केको एउटा कारण चाहिँ मैले के देखेको छु भने बिचमा छोड्नेहरू धेरै हुन्छ कि कम्प्लिट नगर्ने है, पढ्दा पढ्दै छोडेर कोही विदेश जाने, कोही कहाँ जाने।
ए पढ्दा पढ्दै छोड्नेहरू।
अब त्यो त किताब इस्यु गरेर लागेको छ, अब त्यो फर्काउनेतिर उसले त्यति साह्रो ऊ पनि गरेन है। अब कतिपयले चाहिँ जाना जानिने अब किताबहरू लगेर अलि थोपारेर है अब नफर्काउनेहरू पनि छ। माथिल्लो लेभलदेखिको मानिसहरूको त्यहाँ चाहिँ त्यो कलेक्सन नाम पनि आयो।
बिचमा त नाम पनि आयो नि, कस कसले लानुभयो, कुन कुन किताब फर्काउनु भएन भनेर।
हजुर, अब म त्यहाँ काम गर्दाखेरि म चाहिँ सर्कुलेसन इन्चार्जै थिएँ शान्ति मिश्रको टाइममा। एउटा अब उपप्राध्यापक भनेपछि साइन्सको उपप्राध्यापक बाहिर निस्कँदाखेरि किताबको गाता चाहिँ निकालेर किताब फोल्ड गरेर मोजामा लुगाएर लगेको रहेछ, ठ्याक्कै गेटेमा किताब झऱ्यो झरेछ है।
हजुर।
गरेपछि पालेले समातेर मेरो गाडी ल्याए सर्कुलेसन इन्चार्ज भएको नाताले।
त्यस्तो पनि हुने है?
यति उहाँ डराउनु भयो, मेरो नाम फ्ल्यास आउट नगरिदियो, ऊ नगरिदियो भने तपाईँ जस्तो उपप्राध्यापक भएको जस्तो मान्छे यसरी किताब चाहिँ मोजामा लुकाएर ल्याएर यो त साह्रै नै निन्दनीय काम भयो, तपाईँको प्रडक्ट विद्यार्थीहरूले के सिक्ला यस्तो भनेपछि अनेक उ गर्यो। अनि हामीले 2 वर्षसम्मको लागि उहाँलाई लाइब्रेरीको किताब चाहिँ इस्यु गर्न बन्द रोक्यौँ। जसको भोलिपल्टदेखि उहाँ लाइब्रेरीमा आएको मैले थाहा पाइनँ, म त्यहाँ काम गरुन्जेलसम्म पनि। भनेपछि मैले एउटा घटना साइन्सको उपप्राध्यापक त्यो देखाएको छु।
त्यस्तो पनि हुने रहेछ है। हजुर।
अब किताब चाहिँ नफर्किएको चाहिँ प्रायः गरेर लाइब्रेरीहरूमा चाहिँ नफर्कनेहरू चाहिँ हुन्छ। अब कतिपय ठाउँमा चाहिँ अब अलि क्याम्पसमा अलि दादागिरीको पनि देखाउँछ है, किताबहरू लिएर जाने, ल तिमीहरूले के गर्न सक्छ भने। सरस्वती क्याम्पसमा काम गर्दाखेरि त्यहाँ त छुरी र खुकुरी हानाहान बियरको बोतलले टाउको फुटाफुट गर्नु त कति हो कति हो है। अब त्यहाँ पनि एउटा इन्ट्रेस्टिङ घटना छ, हजुरलाई सुनाउँ।
हजुर, प्लिज भन्नु न।
म भर्खर भर्खर काम थालेको थिएँ त्यहाँ, अनि त्यही त हो हजुरले जुन भन्नुभयो नि किताब त अब रोक्नु पऱ्यो नि त, रिजल्ट त अब भयो, मार्कसिट रोक्नु, हाम्रो काम चाहिँ मार्कसिट रोकिदिने, रिजल्ट त रोक्ने कुरा होइन, मार्कसिट रोकिदिने, मार्कसिट त्यहाँबाट चाहिँ दिने, अनि मार्कसिट रोक्ने गरिसकेपछि हामीले त्यो रोक्यौँ।
हजुर। हो। ए किताब ल्याएन कसैले भनेदेखि मार्कसिट रोकिदिने।
रोकेपछि एकजना जङ्गु विद्यार्थी एकदम हेर्दै दादा है, त्यहाँको दादै हो ऊ, चट्ट खुकुरी बोकेर आएको, चट्ट आएर मेरो कोठाको आएर टेबलमा खुकुरी राखेर खुकुरी लिएर आएको, टेबलमाथि खुकुरी राखेर मेरो रिजल्ट रोक्ने को, मेरो मार्कसिट रोक्ने को, ल त्यसलाई म आज नकाटी छोड्दिनँ भन्छ।
ए खुकुरी लिएर?
त्यो जम्मै म भर्खर भर्खर गएकोले मलाई त्यति त्यसले चिनजानमा आएको थिएन है। त्यहाँको स्टाफहरू मेरो पछाडि, सर यसले त काट्छ, हामीलाई त मार्ने भयो, यसले के गर्ने सर। ल ठिक छ, यसो केमा रोकिएर छ भने हेरेको त बसाइँ भन्ने किताब रहेछ कि है।
ए
मैले तुरुन्तै अब त्यो सिचुएसनलाई पनि ह्यान्डल गर्नु पऱ्यो, मैले तुरुन्तै उहाँको मार्कसिट दिनु होला भनेर मैले लेखेर पठाइदिएँ।
लीलाबहादुर छेत्रीको। हजुर।
उहाँ लिएर गयो, मार्कसिट लिएर गयो। अब त्यो चाहिँ मैले 9 रुपियाँ कि 13 रुपियाँ कति रहेछ, मेरो आफ्नै पैसा तिरेर मैले रसिद काटेर राखेँ मैले है, त्यो किताबको म आफैले रसिद काटेर राखेँ।
ए त्यो किताब चाहिँ त्यहाँ।
अब 2-3 दिनपछि चाहिँ त्यो मेरो एउटा साथीको पनि साथी रहेछ, आएर माफी माग्दै आयो कि झगडा गरेको उहाँसँग हो भनेर माफी माग्दै आयो, त्यो 13 रुपियाँ पनि तिर्दियो उसले पछि है। अनि अस्ति भिजिट गर्दै गर्दै जाँदाखेरि एउटा उसमा काम गर्दाखेरि यो कुराहरू उ गर्दै गएँ कि अब त्यो नाम चाहिँ अहिले नलिउँ, गर्दाखेरि त त्यो गर्ने त मै हो पो जस्तो लाग्यो मलाई भन्थ्यो कि, एकदमै त्यो
कस्तो कस्तो हुने है। हजुर। ए ए त्यस्तो त्यस्तोहरू।
त्यस्तो त्यस्तोहरू आउँछ कि। त्यसले गर्दाखेरि अब कतिपयले अब डराएर पनि किताबहरू नफर्काउने पनि हुन्छ।
हजुर।
ट्युसन सेन्टर लाइब्रेरीमा त्यस्तो चाहिँ अब ठुलो लाइब्रेरी हो, 4 लाखभन्दा बढी किताबहरू भएको ठाउँमा, अब हजारौँ हजारौँ विद्यार्थीहरू भएको ठाउँमा 200-400वटा किताबहरू यो नेपालको मात्रै रोग होइन, संसारभरिको रोगै हो यो।
है 4 लाखभन्दा बढी छ है। त्यसमा छ नि अब हजुरको अनुभवमा अथवा हेरौँ न त्यस्तो अलिकति बढी किताबहरू लाने ल्याउने एकदम राम्रै के लाने पनि ल्याउने पनि पढ्ने पनि त्यस्तो खालको यहाँको पालामा कोही मान्छेहरू जो चाहिँ यो मान्छेले चाहिँ यस्तो गर्थ्यो भन्ने त्यस्तो खालको कोही मान्छेहरू?
मैले यो सरस्वती क्याम्पसमा पढ्दाखेरि हामीले मास्टर खोल्यौँ त्यहाँ है, पुरा लाइब्रेरी बिल्डिङै गऱ्यौँ।
ए
मैले झन्डै 2 लाख जतिको किताब एक्लै गएर दिल्लीबाट किनेर ल्याएको थिएँ मैले। त्यहाँको 2-3 जना विद्यार्थीहरू, ठ्याक्कै मलाई नाम चाहिँ अहिले आएन, उनीहरूलाई मैले एकदमै सहयोग गर्थेँ। बेलुकासम्म बसेर पढ्थ्यो उनीहरू र उनीहरूले राति पढ्नको लागि भनेर मैले 4-5 वटा किताब आफ्नै रिक्समा पनि दिएर पठाउँथेँ। मैले उहाँहरूलाई दिएर पठाउँथेँ र उहाँहरूले पढेर आउँथ्यो। र एउटा ऊ छ भने मैले त्यहाँ छोडेर आइसकेपछि त्यो विद्यार्थीले टप गरेछ कि युनिभर्सिटी टप गरेछ, मलाई एकदम खुसी लाग्यो।
ए
पछि मलाई भेट्न पनि मिठाई लिएर आउनुभयो उहाँ। पछि उहाँले चाहिँ युएनमा काम गर्नुभयो र अहिले पनि ठ्याक्कै नाम बिर्स्यो मलाई अहिले। उहाँ पनि एकदमै पढाइया हो। इथोपियाको के को चाहिँ अहिले उसले यो के भन्छ रेसिडेन्सियल ऊ पनि के भन्छ राजदूत जस्तो पद लिएर काम गर्छ नि, त्यो पनि गरिरहेको छ।
जे होस् एउटा ए
उहाँहरू एकदम पढ्ने हो। अनि रामप्रसाद राजभाग भन्ने पहिला मन्त्री पनि हुनुभयो, उहाँ डेथ भयो है, डेथ भइसकेको छ धेरै। उहाँ पनि एकदम पढ्ने हो, लाइब्रेरीबाट किताबहरू इस्यु गरेर लगेर एकदम पढ्ने हो। यो पढ्ने कुराहरू गर्दाखेरि यहाँ अलिकति जोडिहालौँ नि त, हजुरसँग इन्ट्रेस्टिङ भइरहेछ। माओ सेतुङ पेकिङ युनिभर्सिटीको लाइब्रेरियन, माओ सेतुङ पेकिङ युनिभर्सिटीको लाइब्रेरियन हो पहिला।
ए ए हो पहिला
अनि जुन किताबहरू विद्यार्थीहरूले बढी त्यहाँ भनौँ न मान्छेले इस्यु गरेर लगेको जुन किताब बढी पढेको किताब छ त्यो किताब उसले पढ्ने। त्यसै माओइजम उसले चाहिँ डेभलप गर्यो। माओ सेतुङ एकदमै पढ्ने। लेनिनले ब्रिटिस म्युजियम लाइब्रेरीमा धेरैचोटि गएर उसले त्यहाँ पढेको छ। अहिले कतिपयले त्यो लेनिन बसेको कोठामा अहिले पनि लेनिनको बासना आउँछ भन्छ कि त्यो ब्रिटिस म्युजियम लाइब्रेरीमा।
त्यस्तो धेरै त्यति धेरै बसेर त्यहाँ बसेर पढ्ने
हजुर। अब नेपालकै कुराहरू गर्दाखेरि बिपी कोइरालालाई जेलमा बस्दाखेरि सबभन्दा प्रिय किताब है उसलाई किताब उहाँलाई मनपर्ने एकदमै किताबै हो उहाँलाई।
किताबै हो। रमेशनाथ पाण्डेले कति किताबहरू पुऱ्याउनु
अहिले केपी ओली पनि किताब चाहिँ अति नै पढ्ने भनेको छ है केपी ओली पनि।
पढ्नुहुन्छ, एकदम उहाँको देखिन्छ त्यो नलेज।
र मैले चाहिँ यहाँ भन्नु खोजेको के छ भने स्वअध्ययन छ नि, यो हामीले डिग्री हासिल गरेको नलेजभन्दा स्वअध्ययन गरेको नलेजले चाहिँ मान्छेलाई सभ्य बनाउँछ। म कतिपय ठाउँमा मैले भन्ने पनि गर्छु कि जो मान्छेले स्वअध्ययन गरेको छ त्यो जुलुस सुलुसमा ढुङ्गा हान्ने काम त्यस्तो गर्दैन। कसैले ढुङ्गा हानेको छ भने यो गर्नु हुँदैन भनेर भन्छ, ऊ सभ्य भइसकेको हुन्छ। जो मान्छे पिएचडी गरिरहेको छ स्वअध्ययन नगरिकन उसलाई खालि त्यो डिग्री लिनु छ, ऊ लिनु छ, दौडेर ढुङ्गा हान्ने काम यस्तो यस्तो गर्छन्। तर स्वअध्ययन गर्ने मान्छेले चाहिँ सिभिलाइज बन्छ, ऊ सभ्य, उसले चाहिँ कसैले नराम्रो गरेको छ भने पनि त्यो रोक्न जान्छ। त्यसैले लाइब्रेरी भनेको चाहिँ स्वअध्ययन गर्ने थलो हो। आफूलाई मनपर्ने किताबहरू पढ्ने पाइन्छ त्यहाँ होइन। अब म चाहिँ के पनि भन्ने गर्छु भने हाम्रो त टेक्स्ट बुक ओरिएन्टेड एजुकेसन छ नि, बच्चाहरूले 7-8 वटा किताबहरू त्यो किताब कण्ठ पार, घरमा आमा बाउले पनि त्यो
हिमालको उचाइ कति, देशको जनसङ्ख्या कति,
घरको त्यो किताबभन्दा बढी अरू किताब नपढ भन्ने। र मेरो उसमा चाहिँ जति पनि पहिला पहिला बोर्ड फर्स्ट भन्ने हुन्थ्यो, टप गरेको विद्यार्थीहरू छ नि, तिनीहरूले एक्स्ट्रा नलेज धेरै किताबहरू पढ्नेहरू नै टप गरेको हामीले देखेको छौँ।
हो पढ्थ्यो है।
त्यसले गर्दाखेरि हामीले बच्चाहरूलाई चाहिँ केटाकेटीदेखि नै उनीहरूलाई हामीलाई मनपर्ने किताब पढ भन्ने होइन कि उनीहरूलाई मनपर्ने किताब उनीहरूले पढ्न पाउनु पऱ्यो। त्यो चाहिँ छुट चाहिँ हामीले बच्चाहरूलाई दिनुपर्छ। र अनि टेक्स्टबुकभन्दा बाहिरको किताब पढ्दाखेरि पनि ठिक छ, उसले पढेकोमा एकदम हामी खुसी चाहिँ मान्नुपर्छ। त्यसैले यो हाम्रो शिक्षा नीतिमा पनि हामीले भन्छौँ कम्तीमा पनि स्कुल लाइब्रेरीहरूमा हप्ताको एक दिन पुरै लाइब्रेरीमै बसेर टिचरले पढाउने, स्टोरी टेलिङ गर्ने, कम्युनिटीका मान्छेहरूलाई बोलाएर कथा वाचन गर्न लगाउने, अनि बच्चाहरूलाई पनि एक्स्ट्रा एक्टिभिटिजको कामहरू लाइब्रेरीमा बसेर गर्न लगाउने। यो गऱ्यो भने चाहिँ बच्चाहरूको चाहिँ यो विकासको क्रम चाहिँ अझ बढ्छ, नै फरक पर्छ।
होराइजनै फरक पर्छ। हजुर, होराइजनमै फरक पर्छ।
हजुर, त्यो भनेको।
अब यो मलाई हजुरको किताबमा एकदम इन्ट्रेस्टिङ लागेको थियो कि कति कुराहरू यहाँ धेरै राम्रो राम्रो कुराहरू छन् होइन।
हजुर
अब केशर पुस्तकालयको कुरा होइन, केशर शमशेरले चाहिँ एक त नेहरूसँगको उहाँको ऊ पनि भयो होइन, नेहरूसँगको त्यो किताब पढ्दा पढ्दै उहाँको डेथ भएको भन्ने कुरा अलिकति यसमा भएको कुरा हामीलाई भनिदिनु न।
हजुर हजुर। यो के छ भने केशर शमशेरले त्यसरी किताबहरू कलेक्सन गर्यो।
हजुर।
अनि केशर शमशेरको ब्रेन चाहिँ फोटोग्राफिक मेमोरी भन्छ, उहाँ एकदमै पढ्ने हो उहाँ पनि, केशर शमशेर पनि।
ए
यो हाम्रो रमेशनाथ पाण्डे परराष्ट्र के पहिला मन्त्री पनि हुनुभयो नि, उहाँहरूले एउटा लेखेको किताबमा पनि भनेको छ।
पूर्व परराष्ट्र मन्त्री। हजुर।
र मैले एउटा एकचोटि उहाँकै घरमा गएर रेग्मीको विषयमा के भन्छ केशर शमशेरको विषयमा एउटा आर्टिकल लेख्नु, उहाँले लेख्नु भएको छ।
हजुर। शमशेरको विषयमा।
उहाँ अति पढ्ने, उहाँले के पनि भन्नुहुन्थ्यो भने त्यो लेखमा चाहिँ उहाँले एउटा के के नगिब कि कसको किताबहरू, जनरल नगिब के भन्ने एउटा कहाँको त्यो हो, उसको किताब चाहिँ पढ्नु पर्यो भनेर खोज्न जाँदाखेरि उहाँले खोजे खोजे अरे होइन, किताब पाउनु सकेन। पछि फेरि दोहोऱ्याएर खोज्दाखेरि अनि एकदम गाली गरेर कुन चाहिँले त्यो गोर्खापत्रले बिहेर ल्याएर चाहिँ राखिदिएर छ अरे कि गर्दाखेरि त त्यो थाहा भएन है, अनि थाहा भएन उहाँलाई।
ए ज्ञाता हरायो होला।
अनि त्यसो किताब ल्याएर नानीले खोजेको किताब यही हो होइन भनेर दियो अरे कि उहाँलाई है। यसरी नै कुन चाहिँले पेपरले उ गरेर गरिरहेको छ, त्यसले मलाई अलिकति समय लाग्यो भनेर।
केशर शमशेरले।
र अनि यो मेरो ममा छ नि कृष्णप्रसाद भट्टराईको मेरो ममा पनि लेखाएको जस्तो लाग्छ मलाई, यो एकदम किताब पढ्ने भने सबै किताब यसलाई आउँछ भनेर भन्छ, यो चाहिँ होइन होला भनेर बिपीसँग कुरा गर्दै बिपीहरू यिनीहरू गएर उसलाई जिस्क्याएर केशर शमशेरलाई भनेपछि अनि केशर शमशेरलाई ए त्यो भनेपछि अनि बिपीहरूले एउटा किताब चाहिँ ल ल्याऊ, यसमा चाहिँ यो यसमा के छ भनेर भन्दाखेरि त्यो पनि समेत भने अरे।
केशर शमशेरलाई।
भनेपछि कृष्ण भट्टराई जेल परेमा भनिदियो कि
हजुर। त्यो प्रेम नभइकन, त्यो यस्तो आफ्नो चाहना नभइकन त्यत्रो पुस्तकालयको त्यो हुँदै गर्दै गर्दैन नि उनले, गर्दै उहाँहरूले कसैले पनि।
हुँदैन। अनि जवाहरलाल नेहरूको जुन यहाँले भन्नुभयो, जवाहरलाल नेहरू उहाँको एकदम प्रिय नेता, अन्त दुईपल्ट त उहाँको लाइब्रेरीमै आएको छ भनिसकेँ मैले।
केशर शमशेरको
उहाँको एकदम प्रिय नेता। जब उहाँको डेथ भएको खबर उहाँले सुन्नमा आयो, आइसकेपछि सरासर उसले चाहिँ यो ब्रिटिस उसमा एम्बेसीमा गएर उहाँले कन्डोलेन्स लेखेर आउनुभयो।
भारतीय दूतावासमा गएर।
आइसकेपछि उहाँले आफ्नो मनपर्ने टेबलमा बसेर जवाहरलाल नेहरूकै उसले किताबहरू लेखाएको थियो नि त, त्यो किताबहरू पल्टाएर उसले पढ्दा पढ्दै त्यहीँ उहाँको चाहिँ ऊ भयो, के भन्छ बेहोस हुनुभयो उहाँ।
हो नि, जीवनी थियो।
12 दिनको दिनमा हो क्या अरे उहाँको डेथ भएपछि त्यो उठ्नु भएन उहाँ, 12 दिनको दिन हस्पिटलमा डेथ भयो उहाँले।
संयोग के कस्तो संयोग भएको है।
सहयोग चाहिँ उहाँको एकदमै छ केशर शमशेर। अनि केशर शमशेरको इच्छा पनि के थियो भने यो लाइब्रेरी चाहिँ अब सबैले पढ्न पाओस्, उहाँको इच्छा त्यो थियो। जब उहाँको त त्यसरी डेथ भयो होइन, 72 वर्ष कि 71 वर्षको उमेरमा डेथ भयो। भइसकेपछि उहाँको इच्छालाई पूर्ति गर्नको लागि उहाँको श्रीमती, उहाँको छोरा लोकभक्त राणा अनि केयुर शमशेर, यिनीहरू सबै मिलेर 34 रोपनी जग्गासहित लाइब्रेरी नेपाल सरकारलाई हस्तान्तरण गरेको।
सरकारलाई
अहिलेसम्मको डोनेसन लाइब्रेरीको फिल्डमा सबभन्दा ठुलो डोनेसन त्यही हो। अब त्यो पनि ड्रिम गार्डन, 6 सिजनको ड्रिम गार्डन थियो अरे, लेन्जरसम्म कहाँसम्म पुग्छ अरे पहिला।
सहित।
त्यो हुँदा हुँदा त्यो जम्मै भएर एकदमै सानो भएर आयो। त्यसपछि अब त्यो ड्रिम गार्डन त त्यत्तिकै त्यो त पिसाब फेर्ने ठाउँको है, त्यस्तो ठाउँमा परिणत भयो। अनि त्यहाँ हाम्रो होटेल उसको काठमाडौँ गेस्ट हाउसको मालिक हुनुहुन्छ नि, उहाँले धेरै किताब पनि लेख्नु भएको छ, कर्ण शाक्य सरी।
कर्ण शाक्य, कर्ण शाक्य। हजुर।
कर्ण शाक्य एकचोटि त्यहाँ जाँदाखेरि त्यो विभत्स देखेपछि उहाँकै सजेसनमा त्यो ड्रिम गार्डनलाई रिभाइभ गर्नलाई प्रोजेक्टहरू बनाएर अस्ट्रिया गभर्मेन्टले त्यो गरेर अहिले त्यो कस्तो ब्युटिफुल भएको छ हेर्नुहोस् त।
अहिले राम्रो भएको छ अहिले। हो।
एक स्टेपभित्र एक स्टेप बाहिरको गर्नुहोस् त, त्यो सिँढीबाट बाहिरको अवस्था कस्तो छ, सिँढीभित्र पस्ने बित्तिकै कस्तो आनन्द आउँछ, भित्र एकदम आनन्द आउँछ।
कस्तो छ? हो, एकदमै फरक छ। हजुर।
त्यो ड्रिम गार्डन भयो, अहिले केसर छ। अब त्यसलाई अब सरकारले जोगाउनुपर्छ, एउटा लाइब्रेरी पेरिफेरीकै रूपमा त्यसलाई विकास गर्नुपर्छ। तर अस्तिको विडम्बना केसर के शिक्षा मन्त्रालय सिंहदरबारमा अलि जलेकोले अहिले शिक्षा मन्त्री बस्ने सुत्ने सबै त्यहीँ गर्नुहुन्छ केसर लाइब्रेरीमै।
हो।
अहिले त्यहाँ 200 250 भन्दा बढी पढ्न आउँछ विद्यार्थीहरू। अहिले के गर्छ थाहा छैन अहिले एक दिनमै।
एक दिनमा है।
अब अहिले चाहिँ एउटा ट्रेन्ड के बढ्यो भने नि हजुर, टिभी सेन्टर लाइब्रेरीमा पनि अनि यो के केसर लाइब्रेरीमा पनि यो अरू किताबहरूभन्दा पनि यो लोकसेवा आयोगको पढ्नेहरूको चाहिँ एकदम भिडचाप बढ्यो भने एकदमै जसरी हुन्छ लोकसेवा जाँच निकाल्नुपर्छ भनेर।
ए।
अब त्यसले गर्दाखेरि पाठकहरू चाहिँ स्व अध्ययनको भन्दा पनि त्यो जाँचै पास गर्ने गरेर चाहिँ लोकहरू निकाल्यो, त्यो चाहिँ एकदमै ट्रेन्ड बढिरहेको छ।
घोक्ने घोक्ने खालको घोकन्ते विद्यामा
अहिले ठाउँ ठाउँमा खोलेको छ नि त्यो के भन्छ अध्ययन के ऊ भनेर पैसा लिएर चाहिँ खोलेको छ।
इन्स्टिच्युटहरू जस्तो। हजुर हो।
आज कतिपय ठाउँमा त यो गर्मीमा चाहिँ यो एसी समेत पनि राखेर चाहिँ गरिरहेको छ, त्यो अनुसारको पैसा लिने, त्यो जम्मै तयारी कक्षाहरू यिनीहरूको लागि आउनेहरू बढिएको छ।
तयारी कक्षा जस्तो। ए, भनेपछि कस्तो किताब पढ्छन् भन्ने खालको कुराहरू पनि होइन, मान्छे आउँछन् तर आएर के किताब पढ्छ, कस्तो किताब पढ्छन् भन्ने खालको कुराहरू पनि हो।
हजुर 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 हजुर।
तर बुकको यो किताबको इतिहासमा सबैभन्दा बढी पढिने चाहिँ कस्तो खालको किताबहरू जस्तो हजुरलाई त्यस्तो केही?
अब त्यो चाहिँ सबैको आफ्नो रुचि अनुसारकै हुन्छ है, पाठकहरूको आफ्नो आफ्नो रुचि अनुसारकै।
हजुर हो। हो।
अब मेरै कुरा गर्ने हो भने मलाई उपन्यासहरू यिनीहरूभन्दा पनि मलाई मनपर्ने यात्रा साहित्य र जीवनी हो। म प्रायः जीवनी छोड्दै छोड्दिनँ, सबैको जीवनी पढ्छु, यात्रा साहित्य अनि कथा, यो कथासम्म पढ्छु म।
मलाई पनि जीवनी नै हो, मलाई पनि जीवनी नै हो। हजुर।
उपन्यास यत्रो मोटो मोटो हुन्छ अनि मलाई अलिकति यो लाग्छ।
हजुर।
केटाकेटीमा चाहिँ पढियो धेरै जसो, हामी यो के भन्छ इन्डियाको जासुसी उपन्यासहरूको पढिन्थ्यो,
हजुर। हो, त्यो सबै त्यो एउटा त्यति बेला त्यस्तो धेरै किताबहरूको पनि हुँदैन थियो है, कति जे जे पुग्थ्यो त्यो जे जे पाइन्थ्यो त्यो पढिन्थ्यो पनि।
त्यो हजुर थिएन, त्यो चाहिँ पढिन्थ्यो।
हजुर। अब यो
तर अहिले आएर अब त्यो रुचि अनुसारकै हो, मान्छेहरूले आफ्नो आफ्नो रुचि अनुसारकै पढ्ने। अब अहिले भनौँ न के किताब भन्ने, यस्तो किताबहरू पनि अहिले धेरै नै जान्छ। सब पढ्ने किताबहरूमा अहिले उपन्यास पनि अब मदन पुरस्कार पाएको उपन्यासहरू पनि धेरै बिक्री हुन्छ। अब त्यस्तै गरेर अब आफ्नो जीवनीहरूको पनि धेरै किताबहरू अहिले बिक्री छ, जीवनी छ।
जीवनी नै होला जस्तो लाग्छ कि मलाई चाहिँ। अब त्यो रिसर्चहरू त्यस्तो काहीँ केही भयो होला होइन, हेरौँला।
अहिले अब महावीर पुनले त होइन 2.5 लाख चान्चुन किताबहरू बिक्री गरिसकेको छ उसले।
हजुर।
ऊ चाहिँ अब एउटा कजले गर्दाखेरि त्यो धेरै किताबहरू बिक्री भएको हो, त्यो चाहिँ छ। अब जीवनी यिनीहरू साहित्यहरू पनि जान्छ।
हजुर। हजुर। अनि आफैले चाहिँ यहाँलाई छ नि अब त्यो किताबहरू देख्ने बित्तिकै हुन्छ नि त्यो एउटा लाइब्रेरियन र विशेष गरी अब यहाँ जस्तो लाइब्रेरियनको माइन्डमा चाहिँ के हुन्छ, त्यो कति बेला त्यो ठाउँ मिलाउन ठाउँको सम्झना बढी हुन्छ कि अथवा यो कसरी के के हुन्छ त्यस्तो किताब देख्दा के हुन्छ?
अब किताब त अब लाइब्रेरी भन्ने बित्तिकै सबभन्दा त अब हामी अब नयाँ नयाँ किताबहरू बजारमा आउने बित्तिकै तुरुन्तै लाइब्रेरीमा ल्याउनै परिहाल्यो होइन। अब त्यो कुन किताबलाई रोज्ने के भन्ने कुराहरूमा अब कहिलेकाहीँ ओहो यो पनि पढ्नुपर्ने, यो पनि पढ्नुपर्ने, यो पनि पढ्नुपर्ने देखिन्छ होइन हजुर।
एक्ज्याक्टली।
लाइब्रेरीमा त किनकि सेलेक्सनहरू धेरै भयो त्यहाँ। अब सबभन्दा प्रायोरिटी त अफिसभित्रमा त हामी पढ्ने कुरै भएन, टेक्निकल काममै हामी व्यस्त हुन्छौँ।
हजुर।
त्यो लाइब्रेरीको किताबहरू क्लासिफिकेसन गर्ने, क्याटलगिङ गर्ने, कम्प्युटरमा इनपुट गर्ने र आएको पाठकहरूलाई तुरुन्तै उपलब्ध गराउने त्यतातिर हुन्छ। त्यसपछि अब आफूलाई मन परेको किताबहरू पनि हामी अब एउटा लाइब्रेरीको नाताले अब घरमा ल्याएर हामी पढेर फेरि यो चाहिँ गर्ने चाहिँ गर्छौँ।
हजुर।
तर एकदमै किताबको थुप्रो देख्दाखेरि कहिलेकाहीँ त अब है कति किताब हो कति किताबहरूलाई त्यो पनि हुन्छ। तर हामीले लाइब्रेरीलाई त्यतिखेर खुसी हुन्छ कि रिसर्च गर्न आउने मान्छेहरू, पढ्न आउने मान्छेहरूलाई हामीले किताब उपलब्ध गराइदियौँ र उनीहरूको खुसीमा हामी एकदम खुसी हुन्छौँ। र कतिपयले उहाँहरूले थेसिस लेख्दाखेरि, किताब लेख्दाखेरि को त्यो भूमिकामा आफ्नो समेत पनि नाम लेखिदिया हुन्छ नि, फलानाको पनि सहयोग गरेको भने लेख्दाखेरि एकदम आनन्द आउँछ हजुर।
उहाँको सहयोग पायो भनेर। हजुर हो। अनि यो लेखकहरू चाहिँ कतिको जान्छन् हजुर यो लाइब्रेरीमा?
लेखकहरू पनि एकदम कमै हो, लेखकहरू आउने पनि धेरै कमै हो लाइब्रेरीमा।
है, लेख्नेहरू मान्छेहरू चाहिँ?
लेखकहरू आउने पनि धेरै कमै छ। बढी आउने भनेको त अहिले मैले लोकसेवाको किताबहरू भइहाल्यो होइन, अनि थेसिस लेख्नेहरू भयो, र अनि यो मेडिकल साइन्सका अहिले विद्यार्थीहरू पनि धेरै आउँछ लाइब्रेरीमा। घरमा अलिकति पढ्ने वातावरण नभएकाहरू पनि लाइब्रेरीमा चाहिँ पढ्न आउँछ, आफ्नै किताबहरू बोकेर आउँछ। तर लाइब्रेरीको किताबहरू अब फुर्सदको टाइममा उहाँहरूले अब लाइब्रेरीको किताबहरू पनि पढ्छ एकछिन यसो आराम दिनको लागि।
हजुर।
अनि बच्चाको किताबहरू चाहिँ प्रायः सबैले पढ्ने रहेछन् भन्ने अचम्मै लागेको छ मलाई। बच्चाले लेखेको किताबहरू हुन्छ नि, अभिभावकहरूलाई पनि ठुलो पनि लेखकले पनि अब त्यो किताबहरू यसरी छोटो समय पनि सकिने भयो होइन।
हो, हो।
त्यो चाहिँ एउटा इन्ट्रेस्टिङ छ।
सबैको बच्चाहरूलाई काम काम पनि लाग्ने भयो, आफ्नो उहरू पनि हुने भयो।
हजुर हजुर
अब नि हजुर, अब हामी अलिअलि कार्यक्रमको करिब अन्तिम अन्तिममै छौँ होइन, किनभने हामीले यस्तो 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 रमाइलो भइरहेछ आज हजुरसँग कुरा गर्न पाउँदाखेरि, पुस्तकको बारेमा, लाइब्रेरीको बारेमा विशेष गरेर यसरी कुराकानी गर्न पायौँ होइन।
हजुर हजुर ठिकै छ।
यो कानुनको कुरा अघि यहाँले गर्नुभएको थियो, खास हामीलाई चाहिएको कानुन चाहिँ कस्तो हो यसमा पुस्तकालय सम्बन्धी?
यो के छ भने हजुर, प्राय गरेर देशहरूमा पुस्तकालय कानुन हुन्छ। 19औँ शताब्दीदेखि 18औँ शताब्दीमा पनि पुस्तकालय कानुन, इन्डियामा 19औँ शताब्दीमा नै त्यो पुस्तकालयको कानुनहरू यिनीहरू आएको थियो। पछि पनि त्यो कानुनहरू रिभाइज चाहिँ गरिसकेको छ। कानुनले एउटा चाहिँ के बनाउँछ भने कस्तो खालको लाइब्रेरी खोल्ने, त्यो कानुन बनिसकेपछि गभर्मेन्टले पनि सहयोग गर्नु पर्यो। अनि त्यो लाइब्रेरी भने त पुरा सेवामूलक भयो, त्यसमा करहरू लिने कुराहरू पनि भएन। अहिले त प्रत्येक वर्ष लाइब्रेरी त एउटा एनजिओको रूपमा चाहिँ स्थापना भएर चाहिँ, विशेष गरेर मैले सार्वजनिक र कम्युनिटी लाइब्रेरीको कुराहरू गरेँ। स्कुलमा भएको लाइब्रेरीको, कलेजमा भएको, युनिभर्सिटीमा भएको लाइब्रेरीलाई त त्यो रिन्यू गर्नुपर्ने छैन। तर यो कम्युनिटी लाइब्रेरी, सार्वजनिक पुस्तकालयहरू चाहिँ के छ भने प्रत्येक वर्ष रिन्यू गर्नुपर्ने र अनि कर तिर्नुपर्ने, तर उसले चाहिँ कुनै पनि आय आर्जनको काम गर्नु चाहिँ सक्दैन है।
हजुर।
आय आर्जनको काम गर्नु चाहिँ नसक्ने भएकोले कर मिना हुनु पर्यो। त्यो सबै कानुनमा चाहिँ उल्लेख हुन्छ। अब त्यसले गर्दा यी सेवामूलक संस्था भएको हुनाले यसलाई कसरी गाइड गर्ने, के गर्ने। अब मैले मलेसियामै होला कतिपय किताबहरू एकदम अनलक दुईवटा तिनवटा साँचोले बन्द गरेर राखेको। किन यसरी बन्द गरेर राखेको भने यो गभर्मेन्टले नि यो किताबहरूलाई उनै गरेको, के भन्ने त्यसलाई अब बन्देज बनाएको छ, यो पब्लिकली इस्यु गर्न पाइँदैन यो किताबहरू भनेर ब्यान गरेको किताबहरू भनौँ होइन, त्यस्तो हुँदो रहेछ।
ए ए ब्यान गरेको किताबहरू? हजुर। ए त्यस्तो किताब पनि राख्नु चाहिँ हुन पनि हो नि त, हिस्ट्री त हो त्यो फेरि।
त्यस्तो किताबहरू पनि अब लाइब्रेरीमा राखेको हुन्छ। अब पछि अब इतिहास हुन्छ होइन, अब पछि रिसर्च गर्नुपर्ने मान्छेहरूलाई त्यो एकदमै अब चाहियो भने उ गर्ने हो।
हो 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 हो।
अब नेपालमा पनि अब कतिपय त्यस्ता किताबहरू पहिला पञ्चायतकालमा त को कुरा गर्ने हो भनेदेखि त लाइब्रेरी खोल्न त दिन्थ्यो, बहुदलीय सामग्रीहरू हाल्न पाइँदैन थिए, बिपीको किताबहरूसम्म पनि लाइब्रेरीमा पाउँदैन थिए। त्यस्तै साहित्यभन्दा अरू किताबहरू जीवनीहरू छ भने त्यो कम्युनिजमको किताबहरू राख्न पाउँदैन थिए।
हजुर, किताबको त ठुलो कहानी छ नि, मकैको खेती लेखेर होइन उहाँले अब कस्तो नाम बिर्सेँ।
मकैको खेती, हजुर, त्यो मकैको खेती कृष्णप्रसाद त्यो रामेछापकै हो, कृष्णप्रसादले लेखेको मकैको खेती चन्द्र शमशेरको टाइममा।
हजुर।
अब त्यो एक कपी जफत 979 जफत गरे, 1000 कपी निकालेको रहेछ, एक कपी जफत गर्नु पाएन, सकेन, त्यसलाई जेलमा कोच्यो।
जेलमै जेलमै बित्नु पर्यो उहाँले।
3 वर्षभित्रमै उहाँको डेथ भयो, जेलभित्रै उहाँको मऱ्यो त्यो मकैको खेती लेखेर।
हो नि।
यस्तो अवस्था पनि थियो। अब भीम शमशेरको टाइममा अब पुस्तकालय पर्व 46जना युवाहरूलाई 100-100 रुपियाँ जरिवाना तिराएकै हो है। त्यतिखेर पुस्तकालय
ए के भएको थियो हजुर त्यो? ए हजुर, भीम शमशेरको पालामा।
पुस्तकालय खोल्नलाई भीम शमशेरसँग स्वीकृति लिन जाँदाखेरि दिएन, नदिएपछि त्यो पोल्याले रामचन्द्र के भन्ने पोल्याले गरेपछि 100-100 रुपियाँ जरिवाना र यो चाहिँ लक्ष्मीप्रसाद देवकोटा जस्तो परेको छ, शङ्करदेव पन्त जस्तो मान्छे परेको छ, यो धेरै नै ठुल्ठुला मान्छेहरू त्यतिखेर परेको छ है। बैकुण्ठ प्रसाद लाखोलहरू यिनीहरू पुस्तकालय पर्व। तर पनि त्यतिखेर नेपालमा प्रजातन्त्र ल्याउनुको लागि एउटा लाइब्रेरीको पनि ठुलो भूमिका। एजुकेसन गर्न पनि लाइब्रेरी एउटा चाहिँ भित्र सबैले टोल टोल गल्ली गल्लीमा लाइब्रेरी खोलेर मान्छेलाई एजुकेटेड गर्थ्यो। यो प्रजातन्त्रको यो जुन अब राणाको विरोधमा चाहिँ लगाउने सन्देश चाहिँ यसरी फैलाउँथ्यो। पाल्पाको पुस्तक पढ्ने दलानबाट धवल पुस्तकालय भयो, त्यहाँ पनि त्यो लागेका थिए। त्यस्तो बेलामा पनि 30वटा चाहिँ पब्लिक लाइब्रेरी खोलेका थिए राणाकालमा पनि भित्रभित्रै। काठमाडौँमा 2003 सालमा प्रदीप्त पुस्तकालय खोलेको थियो, जो कि यो उसले प्रेमबहादुर कंसाकारले, उसको एउटा उहाँले भन्नुहुन्थ्यो कि म एउटा इन्टरभ्यू लिन जाँदाखेरि उहाँसँग प्रदीप्त पुस्तकालय हामीले त अब थाहा पाउने त दिनु भएन कसैलाई पनि, अनि राति त्यसको उद्घाटन गरेको, सानो टुकी बत्ती बालेर कालो टेबलमाथि किताब टम्मै राखेर कालो पर्दाले ढाकेको रे, अब हामी अँध्यारोबाट उज्यालोमा जाने भनेर हामीले त्यो पर्दा हटाएर त्यसरी हामीले लाइब्रेरी खोलेको थियौँ।
ए हजुर।
त्यो अहिले मासङ्गलीमा त्यो लाइब्रेरी अहिले छ, त्यसलाई पनि सरकारले त्यति हेरेको छैन। अब यस्तो धेरै लाइब्रेरी छ। त्यसपछि 2007 सालबाट 2017 सालको जुन छ नि मेरो अहिलेको किताबमा नेपालमा पुस्तकालय किताबमा चाहिँ 2007 सालबाट 17 सालमा जति विकास भयो नि लाइब्रेरीमा, त्यति अहिले यो पञ्चायतकालमा पनि भएन, यो बहुदल आएपछि पनि भएको छैन।
हजुर, अब आउने किताबमा। हजुर। ए 7 सालदेखि 17 सालसम्मको बिचमा।
17 सालसम्मको बिचमा जस्तै नेपाल नेसनल लाइब्रेरी खोल्यो, अनि त्रिवी केन्द्रीय पुस्तकालय खोल्यो, त्यसपछि केन्द्रीय सचिवालय पुस्तकालय भन्ने खोल्यो, केन्द्रीय पुस्तकालय भन्ने खोल्यो, यो मदन पुरस्कार पुस्तकालय खोल्यो, नेपाल पुस्तकालय सङ्घ जस्तो खोल्यो र 250-300वटा जति पब्लिक लाइब्रेरी पनि खोल्यो त्यो टाइममा एकदमै।
हजुर।
जब 17 सालमा अनि के भन्छ बिपीको टाइममा को बजेट उसमा चाहिँ 75,000 कम्युनिटी लाइब्रेरी यो सार्वजनिक पुस्तकालयलाई बाँड्नलाई भनेर पनि छुट्याएको थियो उहाँको टाइममा, जब विश्व कोइलाको टाइममा हुँदाखेरि।
ए विश्वेश्वर प्रसाद कोइराला चाहिँ प्रधानमन्त्री हुनुहुँदाखेरि।
त्यसपछि अब 17 सालमा पञ्चायत व्यवस्था आयो। पञ्चायती व्यवस्थामा चाहिँ लाइब्रेरी खोल्न एकदमै गाह्रो। 2000 मैले अघि भने नि भीमेश्वर पुस्तकालय हामीले दाईहरूले खोल्यो, पछि त्यो सञ्चालन गर्न सकेर बन्द भयो। अनि हामी काठमाडौँमा पढ्ने विद्यार्थीहरूले फेरि अब नयाँ लाइब्रेरी खोल्नु पऱ्यो भनेर हामीले संस्कृत छात्रावासमा चिसापानीको मान्छेहरूलाई भेला पारेर नवद्वीप पुस्तकालय अब खोल्ने।
ए
नवद्वीप भने 28 सालमा हामीले खोलेको नवद्वीप भन्ने नाम किन राखेको भने यदि उसले अञ्चलाधीश कार्यालयहरू भयो, सिडिओ कार्यालय बन्द गर्न आयो भने नवद्वीप त दिपेन्द्रको नाममा खोलेको है 28 सालमा होइन, नवद्वीप भने दिपेन्द्र नाममा खोलेको भनेर भन्ने।
ए ए
यदि त्यस्तो आयो भने नवद्वीप भने नयाँ बत्ती हो, उज्यालो भनेर दोहोरो अर्थ लाग्ने गरी त्यसरी नाम राखेर हामीले खोल्यौँ।
दोहोरो अर्थ दिने गरेर होइन। हजुर।
7,000 जम्मा गरेर लगेर त्यो लाइब्रेरी खोल्यौँ। त्यो लाइब्रेरी पनि 8-9 वर्ष चल्यो। अब किनकि लाइब्रेरीलाई त नयाँ किताब चाहिन्छ, नयाँ पत्रिका चाहिन्छ, कर्मचारी चाहियो, ठाउँ चाहियो है, अनि बन्द हुने अवस्था त्यो छ।
चाहियो, मान्छे चाहियो अनि
अब जुन युवा जसले त्यो खोल्या हुन्छ त्यो जम्मै पढ्न बाहिर र विदेश जाने यताउता गर्दाखेरि अनि त्यो हुँदा हुँदा अनि अहिले फेरि भीमेश्वर पुस्तकालय खोलेको छ। अहिले नयाँ बिल्डिङ हामीले बनायौँ। पहिला एउटा युनेस्को क्लब जापानले हामीले रिक्वेस्टमा 25 लाख दियो, एउटा भुइँतला बनायौँ।
हजुर।
दोस्रो तला एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको माझी रिता माझी भन्ने सांसद हुनुहुन्थ्यो, उहाँले ल तिमीहरूले माथि तला त भन्यो भने 25 लाख म खर्च गरिदिन्छु भन्नु भने उहाँले एउटा के पनि शर्तमा गरिदियो भने प्रायः गरेर जुन संसदहरूलाई पैसा बाँडे हुन्छ नि त, त्यो जम्मै 20% यिनीहरूका सांसदहरू आफै खाँदा रहेछन् कि अब त्यो कम्युनिटीमा दिने जम्मै डेभलप विकास कोषको पैसाहरू।
ए ए त्यो संसदीय विकास कोषको पैसा।
त्यो मजिनले के भन्यो भने हामीलाई, त्यो रिता माझीले यो लिने चलन छ, मलाई एक पैसा पर्दैन, तिम्रो लाइब्रेरीकै खर्च गर।
कस्तो राम्रो।
एउटा
त्यस्तो मान्छेहरू पनि छन् र त्यस्तो मान्छेहरूको अक्नोलेज पनि हामीले गर्नुपर्छ क्या।
त्यस्तो मान्छे गर्दै उहाँले 25 लाख दिएर हामीले तयार भयो। अहिले हाम्रो गाउँको एउटा एकदमै जिल्ला रामेछाप, मेरो गाउँमै छ चिसापानी भन्ने ठाउँमै।
कुन ठाउँमा छ हजुर अहिले हो? रामे ए चिसापानीमै छ।
अब त्यसमा रिटको सहयोग पनि पाएको छैन हामीले, तर हामीले प्रत्येक वर्ष गाउँमा जानेहरू केटाहरूले दुई दुईवटा नयाँ किताबहरू बोकेर जान्छ अनि सरसफाइ गर्ने काम यताउता गर्ने काम गर्छ।
ए
अहिले भव्य भवनमा लाइब्रेरी सञ्चालन भइरहेको हुन्छ। अहिले कहिलेकाहीँ नेपाल सरकारबाट बाँड्ने पैसाहरू पनि हामीलाई पर्छ, 5 लाख जति यिनीहरू।
हजुर।
अब अहिले राम्रै सञ्चालन भइरहेछ।
हजुर। भनेपछि अब यहाँको अब अलिकति होइन सबै जिन्दगी नै यसैमा बित्यो। अब श्रीमती रोहिणी होइन, अब छोरा रोहन हाम्रो पत्रकार होइन,
हजुर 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 पत्रकार हजुरलाई नाम मेरो आज जानुपर्छ, जानु जानु डायरी जानुपर्छ यस्तोमा।
रोहन आरोहण नाम पनि कस्तो राम्रो राम्रो होइन।
आरोहण हजुर
रोहनसँग त अब पहिलादेखि नै रोहनले त मेरो कुराकानी मैले मेरो पनि इन्टरभ्यू गराएको छ कि रोहनले पहिला हिमालय टेलिभिजनमा गर्दाखेरि।
हजुर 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 हजुर।
अनि अब यो सबै घर परिवारमा पनि पहिला सुरुमा त अब लाइब्रेरी लाइब्रेरी भन्नुभयो, तर अब अहिले हजुरको यो नलेज, हजुरको यो हुन्छ नि यो अब हजुर जतिको यो लाइब्रेरीमा गर्ने त नेपालमा अब कमै होला, सबै एक एक थाहा छ होइन।
अनि छन् साथीहरू, अब नभएका होइन, अरू अरू साथीहरू पनि छ, सबैले गरिरहेको छ लाइब्रेरीमा।
हजुर।
अब हामीले चाहिँ अब जिन्दगी नै यसमै अर्पे भनौँ न, यो लाइब्रेरी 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 नै भन्यौँ। जहाँ नयाँ लाइब्रेरी खोल्ने बित्तिकै अब खुसी लाग्छ, मनै प्रफुल्ल भएर आउँछ होइन। अब त्यो हिसाबले गर्दाखेरि अब मेरो घरको माहौल पनि यहाँले भनिहाल्नुभयो, सबै अब पढे लेखेकै छन्। रोहन पत्रकार भइहाले, कान्छो छोरो अहिले बिजनेसमा लागिरहेछ, यो जेनेसिस इभेन्ट भन्ने लागिरहेछ, एकदम राम्रै छ उसको।
हजुर।
मेरो अहिले दोस्रो किताबको अहिले डिजाइनको कभर डिजाइन पनि उसले नै गरेर पठाइदिएको छ आरोहणले।
ए आरोहणले
हुन्छ, मिसेस अलि बुहारी पनि एकदमै पढे लेखे बुहारी छ, रोहनको सृष्टि।
सृष्टि किताब पढेर थाहा पाएँ मैले नाम।
अब नातिनी, अहिले नातिनीसँग चाहिँ एकदम खेल्छु।
हजुर।
अनि छोराहरूलाई जुन दिन सकेको थिएन समय, त्यतिखेर बिहानदेखि बेलुकासम्म काम गर्थेँ, छोराहरूलाई समय नै दिन पाएको थिएन।
त्यो किताबलाई दिनु पर्यो त्यति बेला।
अहिले त्यतिखेर अब लाइब्रेरीमा काम गर्नु पऱ्यो, हातमुख जोड्नलाई पनि विभिन्न अब पार्ट टाइम पनि काम गर्नु पऱ्यो। अनि बेलुका बिहान निस्किसकेका हुन्थे, उनीहरूलाई स्कुल पठाउनलाई पनि होइन दाइको छोराछोरीहरूले यिनीहरूले हेल्प गर्थ्यो, अब मिसेसले हेल्प गर्थ्यो। र अहिले चाहिँ एकदम नातिनीलाई चाहिँ मेरै प्रत्यक्ष निगरानीमा एकदम हुर्किया छ। तर के गर्नु, मोबाइल चलाउनु नदिउँ भन्यो, अमेरिकाबाट फोन आउँछ, नानीले एकचोटि फेसबुकमा देखाउन भन्छ, देखाउनु पऱ्यो, एकछिन उसले कुरा गर्छ, आफू पनि बाहिर गयो, एकछिन नानीसँग कुरा गर्नु पऱ्यो भने उ गर्यो है।
अहिलेको बच्चाहरूलाई एकदम।
अब त्यसले गर्दाखेरि अनि किताब पढ्यो किताबै लोड्न आउँछ, मोबाइल झिक्यो मोबाइलले लोड्न आउँछ। अब त्यो चाहिँ हो। अब कसरी अब यसलाई त्यो यो उ गर्ने, डिजिटलबाट बचाउने भन्ने कुराहरू त्यो चाहिँ एकदमै एकदमै च्यालेन्ज छ प्रत्येक घरलाई।
अहिलेको बच्चाहरूलाई कसरी यो हामीले डिजिटल उसबाट बचाउने भन्ने खालको कुराहरू चाहिँ, डिभाइसेसहरूबाट बचाउने भन्ने ठुलो च्यालेन्ज, ठुलो च्यालेन्ज छ सबैलाई हो यो।
अब तपाईँ हाम्रो घरमा सबैसँग मोबाइल छ है। अब त्यो मोबाइल त युज टु भइसक्यो त बच्चाले त्यो देखिरहेको हुन्छ होइन।
किनभने त्यो बच्चाको त अब हामीले नै धेरै बेर चलाउँदा हामीलाई नै गाह्रो हुन्छ होइन।
अब
त्यो बच्चाको त धेरै कुराहरू छ।
गाह्रो हुन्छ गर्ने छ
अहिलेको ठुलो च्यालेन्ज अब बिस्तारै बिस्तारै अब यो डिजिटल डिभाइसेसहरूबाट कसरी बच्चालाई बचाउने भन्ने एउटा ठुलो हजुर।
बच्चाले, त्यो चाहिँ एकदम जगाउने। अहिले दिनको यो के भन्छ कान्ति हस्पिटलमा त दिनको 50-60 जना बच्चाहरू त्यो आँखाको एकोहोरो भएको अनि एकदम रिसाउने होइन, मोबाइल दिएन भने रिसाउने।
होला होला।
अस्ति यहाँले थाहा पाउनुभयो होला, 13 वर्षको बच्चीले स्कुलबाट आउँदाखेरि आमा चाहिँले मोबाइल दिएन भनेर कोठाभित्र गएर सुसाइड गरेर मरेको यो पश्चिमको है।
ए
अब यस्तो केसहरू एकदमै बढेको छ कि अब साह्रै नै अब यो डिजिटलबाट कसरी टाढा राख्ने बच्चाहरूलाई, अब त्यो चाहिँ अभिभावकहरूले पनि एकदमै विचार गर्नुपर्ने छ, फर्कनै पर्छ।
यो सबै कुराको लागि पनि फेरि हामी यो बुकहरूमा चाहिँ फर्किनै पर्छ क्या होइन। त्यो किताबहरूलाई नै हामीले किताबमा अल्मलिने, बुकमा उ गर्ने जस्तो बिचमा हामी नै पनि बिग्रिसकेको छ नि खास भन्यो भने अहिले।
हजुर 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 हो एकदमै। अब मैले पेपर किन्न छोडिसकेँ है।
पहिला कस्तो किताब पत्रिका पत्रिका नछोएर छोएर पल्टाउँदै पल्टाउँदै चिया खानुको मजा अर्कै हुन्थ्यो नि होइन।
मैले पहिला पेपरहरू आउँथे, 2-3 वटा पेपरहरू
तर अब अहिले त हामी भयो पेपरको मात्रै कुरा होइन, किताबमै पनि हामी त्यो यो अहिले विभिन्न बुक हुन्छ नि हाम्रो त किताब, अब यो उसले त सबै कुराहरू भयो होइन।
किताबमा पनि सुन्ने किताब पनि भयो है।
तर पनि त्यो किताबको एउटा पेज पल्टाउँदै पढ्ने चाहिँ अहिलेसम्म पनि मलाई चाहिँ मेरो कति साथीहरू हे अब कहाँ यी किताब पढ्ने हो भन्छ नि होइन। मलाई चाहिँ बुक पढ्नै पर्छ कि, मलाई चाहिँ हातमा पक्रेर पक्रेर किताब यो पेज पल्टाउँदै नै पढ्नुपर्छ कि मलाई चाहिँ।
अब त्यही अब यो हामी अब यो पनि पुस्ता फरकमै गए होइन।
हजुर।
अहिलेको नयाँ पुस्ताहरूमा जस्तै मेरो कान्छो छोरो डिग्री पनि गर्यो उसले, किताबै एउटै किनेन, जम्मै खालि मोबाइल र कम्प्युटरबाटै हेरेर उसले गर्यो। भनेपछि यिनीहरूलाई त अब त्यसमा युज टु भइसक्यो है। हुन त अहिले बल्ल बल्ल उसले पनि किताबहरू यो महाभारत भएदेखि ल्याएर यस्तो यस्तो किताब गीताहरू ल्याएर यसो पढ्न थालेको छ अहिले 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 एकदम राम्रो।
एकदम जरुरी छ है, गजब रहेछ ल।
तर यसबाट चाहिँ बच्चाहरूलाई चाहिँ टाढा राख्नलाई यो अभिभावकहरूकै प्रत्यक्ष निगरानीमा चाहिँ त्यो अगाडि बढाउनुपर्छ।
भूमिका चाहिँ हजुर हजुर हजुर, भूमिका चाहिँ ठुलो छ।
तर त्यो चाहिँ साह्रै गाह्रो चाहिँ रहेछ अब। हजुर हजुर।
हजुर, अन्त्यमा के भन्नुहुन्छ?
अब अन्तिममा अब तिहार पनि आयो र छठको पनि अब श्रोताहरू सबैलाई धेरै धेरै शुभकामना।
हजुर हजुर।
कम्तीमा वर्षको 2टा 3टा किताब चाहिँ पढ्ने गरौँ, आफूलाई रुचि राखेको मन लागेको किताबहरू पढ्ने गरौँ। अब घर घरमा सबैको बालबालिकाहरू हुन्छ होला, त्यो बालबालिकालाई जुन अहिले भर्खर भनेअनुसार मोबाइलबाट कसरी टाढा राख्ने है, मोबाइलबाट चाहिँ टाढा राख्नु अति आवश्यक भइसकेको छ। यसमा अभिभावकहरूले नै अलिकति सायद अब बच्चाहरू अगाडि हुँदाखेरि मोबाइल त्यति प्रयोग नगर्ने हो कि, यतातिर पनि ध्यान दिनु पर्ला। र यो दीपावली र छठको चाहिँ शुभकामना दिँदै र विशेष गरेर बबिता म्यामलाई, हजुरलाई, जुन यो कार्यक्रम यहाँ भाइलाई धेरै धेरै धन्यवाद दिन्छु। आज यति यति लामो पुस्तकालय सम्बन्धी किताबहरूको विषयमा सबै छलफल गर्नु पाएँ, म ज्यादै ज्यादै खुसी छु। यहाँहरूलाई धेरै धेरै हजुर नमस्कार।
हजुर, thank you. हजुर, thank you for coming and sharing your knowledge, experience.
हजुर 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 हजुर
एकदमै आज फरक विषयमा कुरा गर्नु पाएर धेरै खुसी लाग्यो।
हजुर हजुर।
हस्, thank you.